जापानको रुल्सलाई नमानेको भएर हुन्छ नि त, यसलाई चाहिँ अब हामीले भिजा दिन सकिएन है तँलाई भने क्या। अनि जुन दिनसम्म भिजा थियो त्यही दिनको 12 बजीसम्म भिजा क्यान्सल, मतलब टाइम सकिन्थ्यो। 11:55को फ्लाइट गरेको थिएँ कि मैले। कस्तो लाग्यो भने सुरुमा केही पनि लागेन, जब जाने दिन नजिकै गयो होइन यार बस्न पाए हुन्थ्यो क्या हो जस्तो फिल चाहिँ भएको।
ए हजुर। अँ। ए।
अर्को आफन्तहरू अथवा आफूभन्दा सिनियरहरू सेम्पाईहरूले चाहिँ काम सेउखाइ गरिदिन्छन् कि भन्ने आशहरू हुँदो रहेछ। नेपालबाट आउँदाखेरिको ऋण तिर्नु त आफ्नो ठाउँमा छ, यता सेनमोन पढ्नको लागि फेरि ऋण लिनुपर्ने अर्को बाध्यता आइसकेको थियो नि त हो।
हजुर।
ऋणको तनाव आफ्नो ठाउँमा थियो, कामको तनाव आफ्नो ठाउँमा थियो, कामबाट छुटेर आएको थियो, त्यो काम किन आएन भनेर एजेन्टले म्यासेज गरिरहेको थियो। त्यो तनावले गर्दा त्यो रेस्पेक्ट अहिलेसम्म गर्न पाएको छु होइन। गोर्खा बजार गइयो, गोर्खा बजारै जाँदाखेरि पनि स्थिति नर्मल नहुने भइसकेपछि भ्याकुम गर्ने भन्ने भयो हुँदो रहेछ।
हजुर।
त्यो भ्याकुम गरेर पनि नभएपछि अनि बल्ल के अरे भरतपुरमा रेफर गरियो क्या।
हजुर।
सस्तोमा पनि 10, 12, 15 लाख रुपियाँ तिरेर आएको हुन्छ क्या। तर त्योभन्दा पनि ठुलो चाहिँ भाषा र संस्कार चाहिँ सिकिदिनुपर्छ प्लिज।
अँ।
दयामायाले हुन्छ भने अब म एक मान दिन्छु, एक दुई दिन खाऊ रमाऊ, त्यो दिन सक्छु मैले होइन। त्यो गिनो भन्छ जापानिज भाषामा एसएसडब्लुको 2मा पास गर्न सक्यो भने चाहिँ उसले पनि परिवार ल्याउने, भिजाहरूलाई फेरि एक्सटेन्ड गरेर बस्न पाउने व्यवस्था छ।
अँ।
मिनिङ मात्रै भनिदिएर गएँ, एकछिनपछि हुन्छ नि त त्यहाँ गएर ए सरले पढाएको त बुझ्दै बुझेन हो।
अँ।
उसको हरेक जीवनमा आइपर्ने हरेक समस्याहरू चाहिने आवश्यकता पुरा गर्नको लागि पनि बिचमा एउटा कम्पनी चाहिँ एजेन्टको रूपमा जोडिरहेको हुन्छ, उसले सपोर्ट गर्नै पर्छ क्या।
हुन्छ। गरेको हुन्छ।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आनन्द छ अहिले, गर्मीसँगै आनन्द पनि मजा आइरहेछ।
धेरै धेरै पछि हाम्रो भेट भइरहेछ।
तपाईँको समय यो कस्तो राम्रो समय मिल्यो भने नि, ठ्याक्कै मैले पनि शनिबार आइतबार चाहिँ बिदा राख्न थालेको भर्खरै भएको थियो, अनि ट्याक्क तपाईँको पनि म्यासेज जुन कुरा हुँदाखेरि कस्तो आनन्द आयो क्या।
अँ। धेरै पहिलादेखि कुरा गर्न चाहिरहेको थिएँ। Thank you so much.
Thank you.
Okay, अब हाम्रो जापानकै परिवेशमा हामी कुरा गर्छौँ। जापानमा छौँ होइन। जापान आउनुभएको लामो समय भयो र फेरि बिचमा केही वर्ष नेपालमा बस्नुभयो, फेरि अहिले जापानमा हुनुहुन्छ। अब आज हामी फर्स्टचोटि जापान आउँदाको कुरा, फेरि नेपाल गएको परिस्थिति, फेरि नेपालमा बसेको र फेरि जापान आएको कुराहरू पनि जोड्छौँ।
हजुर,
पहिलोचोटि जापान आउँदाखेरि कति ती क्षणहरूलाई हामी अलिकति सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
मलाई त सबैभन्दा रमाइलो भनेको जापान जाने भनेर एप्लाई गर्दाखेरिको चाहिँ साह्रै रमाइलो लाग्छ क्या।
त्यो कति सालमा थियो?
किन कि 2012मा +2 पास आउट गर्ने बित्तिकै अब नेपालमा इन्जिनियर पढ्ने भनेर खुब मेहनत गरेर काठमाडौँ, भक्तपुर, ललितपुरका इन्जिनियर क्याम्पसहरू कुनै बाँकी राखिएन कि।
हजुर हजुर
इन्ट्रान्स इक्जामहरू दिएर पास पनि भएर बसियो। तर त्यहाँको माहौल हुन्छ नि त, आफ्नो पारिवारिक माहौल, त्यो ठाउँको माहौल र पढिसकेपछि आउने बन्ने माहौलहरू पनि बुझ्दै गर्दाखेरि स्थितिहरू त विदेश रहेछ क्या हो भन्ने भयो क्या।
हजुर हजुर हजुर।
मलाई परिवारको मतलब दाइले होइन, अनि अलिकति सर्कलमा हुने भिनाजुहरूले पनि जापान या अस्ट्रेलिया जानुपर्छ भनेर फलो गरिराखेपछि +2को डकुमेन्ट्सहरू लक्क दिएँ।
हजुर।
त्यो बेलामा पनि न्याटको इक्जाम पास नभइकन एप्लाई नहुने टोकियोमा त भन्ने थियो।
ए टोकियोमा चाहिँ? हजुर।
त्यो भएपछि यो हिरागाना र काताकाना राम्रोसँग नजान्ने मान्छेलाई न्याटको पास भनेको त्यो के के जस्तो कि भनेको त्यो न्याटको इक्जाम पास गर्नलाई नै 6-7 महिना लगाइदियो कि। अनि फेरि हामी चाहिँ कस्तो भने जापान मेरो बानी चाहिँ कस्तो भने केही चिज गर्छु भन्ने भने होस् नहोस् भन्ने बानी छ कि आफ्नो सर्कललाई वरिपरि होइन।
हजुर हजुर।
अनि जापान जान लागेको म त भनेर भनिहाल्ने आफन्त गाउँमा घर, त्यही जापान जान्छु भनेपछि नै कतिपटक गाउँ गएँ, जापान गएर आएको हो भनेर सोधिदिने कि।
हजुर। अँ।
अनि कहिले जाने भन्ने यस्तै यस्तै के हुन्छ नि, रमाइलो पार्टले धेरै समयहरू गुज्रियो क्या होइन। गुज्रिपछि पनि लगभग झन्डै 13-14 महिनापछि चाहिँ सिओई आएर अनि त्यसपछि मजासँग आफन्तहरूबाट सबैको सरसहयोगले जापान आउने मौका मिल्यो होइन। फर्स्टमा त नेपालमै त्यो कहिले जापान जाने, जापान गएर आएको हो भन्ने शब्दहरूले नै बढी हान्यो, रमाइलो लाग्थ्यो। अनि त्यसपछि जापान आइसकेपछिको स्टुडेन्ट लाइफ के आएको भोलिपल्टबाटै काम हुन्छ जस्तो लाग्थ्यो होइन, सोचेको।
हजुर। नेपालमा हुँदा चाहिँ त्यो सोचिएको थियो।
अनि फेरि +2 पढेको मान्छे जापान गएर त ब्याचलर्स पढ्ने भन्ने दिमागमा थियो हामीलाई त, नर्मल्ली त्यो हुन्छ नि त होइन।
हो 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 नि है।
तर यहाँ आएर पनि फेरि त्यो हिरागाना र काताकाना मतलब निहोङ्गो गाक्को भन्छौँ, जापानिज भाषाको स्कुलै पढ्नुपर्ने रहेछ भन्ने कुरा पनि यहाँ आएरै थाहा पाएको हो होइन। त्यो पनि एकदम रमाइलो लाग्छ। अब जापानमा आइसकेपछि यहाँको वातावरण, रुल्स रेगुलेसनहरू होइन, टेक्निकल कुराहरू कति धेरै कुराहरूमा यति धेरै नयाँ लाग्यो कि सबै कुराहरू अहिले सोच्दा पनि कस्तो हामी त कुन ठाउँमा रहेछौँ है भन्ने कुराहरू अहिले भोगिरहँदाखेरि चाहिँ सायद भाग्यमानी लाग्छ क्या।
हो है, त्यही त है,
त्यो ठाउँ पनि देखियो र यो ठाउँ पनि देखेर भोग्दै आउँदाखेरि होइन, अहिलेको सेवा सुविधामा बस्दाखेरि पहिलाको चिजहरू चाहिँ एकदम रमाइलो पार्टको रूपमा आउँछ क्या अहिले पनि।
एकदम। जस्तो जापान आइपुग्नुभयो फर्स्टचोटि स्टुडेन्टमा काम गर्दाखेरिको क्षण क्या, पहिलोचोटि काम कति दिनमा पाउनु भएको थियो, कसरी गर्नुभएको थियो, कस्तो क्षण थियो त्यतिखेर?
हजुर। आहा। आएको 4-5 दिन 5-7 दिनपछि नै हाम्रो यो नर्मल्ली यहाँको गर्नुपर्ने प्रोसेसहरू भ्याइसकेपछि चाहिँ नर्मल्ली हामी काम खोज्ने भन्ने हुन्छ क्या। त्यो बेलामा चाहिँ जापानिज भाषा स्कुल पढिरहेको ठाउँबाट सेउखाइ गरिदिने भन्ने हुन्छ नि, परिचय गरेर काम लगाइदिने भन्ने हुन्छ एउटा होइन। अर्को आफन्तहरू अथवा आफूभन्दा सिनियरहरू सेम्पाईहरूले चाहिँ काम सेउखाइ गरिदिन्छन् कि भन्ने आशहरू हुँदो रहेछ। त्यो बेलामा नेपाली भनेको त्यति धेरै भिडभाड अथवा देखिने स्थितिहरू अलिक कमै थियो क्या, आफैसँग आएको साथीहरूभन्दा बाहेक त्यति धेरै माहौल थिएन।
हो, हजुर हजुर।
अनि त्यसपछि आफैले फोन गर्ने भन्ने हुन्थ्यो क्या, त्यहाँ लेखेको हुन्थ्यो भ्याकेन्सी हुन्छ त अहिले जापानिज भाषामा बोस्योचु लेखेको ठाउँहरू खोज्दै हेर्दै जाने क्या, त्यो खान्जी हातमै लेखेर हेर्दै गएर होइन, अनि फोन नम्बर टिपेर ल्याउने, फोन गऱ्यो के भाषा बुझिन्छ र, त्यही मोसी मोसी भन्यो, आरुबाइतो सिताई देश भन्यो होइन।
हजुर हजुर। हजुर हजुर।
त्यति भन्दाखेरि पनि हुन्छ नि त्यतिले भाषाले हामीलाई पुग्ने स्थिति कहिले पनि थिएन क्या। तैपनि हामीले प्रयास चाहिँ जारी नै राख्यौँ, तर पनि त्यो उपाय केही पनि लागेन। लास्टमा हामीले हुन्छ नि आफ्नै पुराना साथीहरू अथवा अगाडि आएको दाजुहरू अङ्कल आन्टीहरूले चाहिँ परिचय मार्फत अथवा एजेन्टहरूको थ्रुबाट चाहिँ हुन्छ नि 4 घन्टाको काम गर्नलाई 2.5 घन्टा लगाएर जाने टाइपको क्या, बेन्तोहरू भन्ने ठाउँहरूमा काम गर्न थालेको आएको 57 दिनपछि स्टार्ट गरेको, 57 दिनपछि चाहिँ काम थालेको होइन।
आएको 57 दिनपछि। ओहो, केमा गर्नुभएको थियो फर्स्टचोटिको काम?
अब बेन्तो भन्छौँ हामीले होइन, कोचीहरूमा हो, रमाइलो हुन्थ्यो।
बेन्टो।
इचिगो भन्छौँ नि हामीले स्ट्रबेरीको त्यो पछाडिको भाग चट्ट चट्ट काट्ने होइन, लाइनमा भातहरू आउँथ्यो, त्यो फरक फरक ठाउँमा बेन्तोमा पनि गराइए पठाउँथे।
हजुर हजुर।
त्यो गर्दाखेरिको रमाइलो यादहरू आउँछ। अनि पछि चाहिँ हामीलाई पढाएको स्कुलले पनि रेस्टुरेन्टहरूमा चाहिँ लगाइदिन थाल्यो।
हजुर हजुर।
त्यसपछि दुईवटा काम हुन थालेपछि त स्कुल पढाइ अनि त्यसपछि काम, सुताइले नै स्टुडेन्ट लाइफ त मजासँग गुज्रिहाल्यो नि।
धेरै स्ट्रगल छ है। पहिलोचोटि स्यालेरी कति थाप्नु भएको थियो?
मैले पहिलोचोटि स्यालेरी थापेको सायद 35,000,
35,000।
35,000
मतलब थोरै समय काम गर्नुभएको थियो कि?
सायद त्यो सिजनमा हो। त्यो त 57 दिनबाट काम गरेको सायद महिनाको अन्तिम अन्तिम चरणमा पुगेको थियो होला। त्यो 4-5 दिन काम गरेको पैसाहरू मात्र आउने थियो नि त, त्यसले गर्दाखेरि 35,000 थियो।
हजुर हजुर।
त्यसपछिको महिनाहरू त दुईवटा काम रेगुलर गर्न थालेपछि त एक किसिमले त्यो बेलाको र अहिलेमा त्यति धेरै फरक छैन नि। लगभग त्यो बेलामा पनि मैले पाउने, हामीले पाउने घन्टाको 1000 थियो, 1050 भइहाल्थ्यो होइन।
यो घन्टाको। हजुर।
नाइटमा गऱ्यो भने 1200 1250 रुपियाँ भइहाल्थ्यो है। त्यही भएर त्यसपछि दुईवटा काम गर्न थालेपछि त अब 18 20 मान 22 मान होइन, त्यो बेलामा पनि कमाइ हुन्थ्यो, हुन्थ्यो मजासँग।
त्यति कमाइ हुन्थ्यो होइन? 2 वर्षसम्मै सुरुदेखि दुईवटा काम गर्नुभयो,
त्यही त 57 दिनबाट काम गर्न थालेको कम्पनीमा धेरै कन्टिन्यू गरिएन होइन।
कसरी म्यानेज भयो?
स्कुलले ल्याइदिएको स्टुडेन्टको काम के अरे रेस्टुरेन्टको काम चाहिँ हप्ताको 3 दिन मात्र गर्थेँ। भनेको गाक्कोले लगाइदिएको रेस्टुरेन्टको काम शुक्रबार शनिबार आइतबार 3 दिन गरेर 28 घन्टा पुर्याइदिन्थ्यो होइन।
हजुर।
त्यसपछि अर्को त्यहाँको काम चाहिँ टाढा हुन, पहिला बेन्तोमा गरेको काम चाहिँ टाढा हुन थालेपछि यामातोकै कामहरू गर्न थाल्यो बेलुकातिर चाहिँ, मतलब हप्ताको 3 दिन 4 दिन चाहिँ। भनेको दुईवटा काम गर्दाखेरि बिहानमा सुपर मार्केटमा पनि गर्थेँ। पछि त हुन्छ नि आएको चौथो पाँचौँ महिना हुन थालेपछि त टाइम भनेको बिहान उठेदेखि बिहानमा सुपर मार्केटको काम, सिधै त्यहाँबाट कुदेर गएको, गएकोबाट कुदेर यामातो, यामातोबाट फर्केर आएर सुताइ।
हजुर हजुर हजुर। गएको हेमा त कति कति घन्टा सुत्नुहुन्थ्यो?
त्यो तरिका हुन्थ्यो। 11 बजेसम्म यामातो गर्दा 12 बजेको हाराहारीमा रुम आइपुगिन्थ्यो। त्यो बेलामा बाहिर खाने भन्ने हामीलाई त्यति धेरै ज्ञान नभएको हो कि बाहिर खाँदा खर्च बढी हुन्छ भन्ने सायद त्यो बेलाको होला होइन। अनि आफै रुममा आएर बनाएर खाएर सुत्दाखेरि भनेको 1:30 2 हाराहारीमा बजिहाल्थ्यो।
हो नि।
बिहान 6 बजेर 20 मिनटमा पुग्नु पर्थ्यो 6:30 बजेको कामको लागि। भनेको सुताइ भनेको त 4 घन्टा 5 घन्टा। त्यो बेलाको इनर्जी कति रमाइलो लाग्थ्यो कि त्यही उठेर हिँड्न नि। उठ्न गाह्रो हुन्थ्यो, उठेपछि मजासँग मुभमेन्ट हुन्थ्यो कि
त्यही त है। त्यही त, अहिले पनि नयाँ आइराख्नु भएको भाइ बहिनीहरूले गरिराख्नु भएछ होइन, गएको काम ती कुराहरूलाई चाहिँ तपाईँहरूले त भोगिरहिसक्नु भएको छ नि होइन।
मजासँग।
2 वर्ष गएको पढ्नुभयो, त्यस पछाडि सेनमोन या युनिभर्सिटी के गर्नुभयो?
हजुर, सेनमोन गएको पढेँ म 2 वर्षको लागि।
हजुर।
त्यहाँ पनि कस्तो रमाइलो कथाहरू क्या हुन्छ नि। त्यत्रो 12-15 लाख रुपियाँ ऋण लिएर आएको हुन्छ, हामीले आएको 3 महिनामा काम स्टार्ट गरेको, स्यालेरी आउँछ 3 महिनाको चौथो महिनामा आउँछ होइन। त्यो 3 महिनासम्म काम मतलब काम तेस्रो महिना काम गरेको चौथो महिनामा स्यालेरी आउने होइन। अनि फेरि गएको फी पनि हामीले लगभग 1 वर्षको तिरेर आएको हुन्छ, यहाँ फेरि 1 वर्ष पुग्नभन्दा 1-2 महिना अगाडि नै अब अर्को वर्षको फी हाल भन्ने तरिकाले इन्फर्म गर्न थालिसकेको हुन्छ क्या होइन।
हजुर हजुर।
त्यो गर्दाखेरि चाहिँ हामीलाई त त्यस्तो तिर्ने प्रेसर हुन थाल्छ कि होइन। गएको फी पनि तिर भने आउँछ, होस्टल फी भनेको आफू कोठाको फीहरू पनि तिर्नु परिरहेको हुन्छ। अनि फेरि 15 महिनाको मेरो निहोङ्गो गएको थियो, त्यो भ्याउने बित्तिकै सेनमोन जानुपर्ने थियो।
सेनमोन।
सेनमोनले पनि फेरि एकैचोटि पैसा तिर्छस् भने सेनमोन छिर्न पाउँछस् सक्छस्, नत्र गाह्रो छ भन्दाखेरि त त्यो बेलामा पैसाको प्रेसर यस्तो पर्थ्यो कि होइन। आफन्त साथीहरू सबबाट पैसा कलेक्सन गरेर सर्लक्क 2 वर्षको लागि चाहिँ म पनि के अरे क्याड भनेको खेन्चीको उयो आर्किटेक्चरल इन्जिनियरिङ भन्ने त्यसको 2 वर्षको कोर्समा छिरेँ।
हजुर हजुर हजुर।
पढ्नलाई आर्किटेक्चरल इन्जिनियर पढियो भर्ना भएर, तर कुनै पनि दिन पढाइमा ध्यान गर्ने मौका नमिलेको भनौँ अथवा हाम्रो शरीरले पनि साथ नदिएको क्या।
हजुर। हजुर हजुर।
त्यसपछि चाहिँ मैले अहिलेसम्म गरिरहेको कामहरू तुरुन्त सबै चेन्ज गरेँ सेनमोन छिरेपछि चाहिँ।
हजुर हजुर।
भनेको रातिको काममा गएँ कि, किनकि मलाई त त्यो प्रेसर पर्न थाल्यो नि त, पैसा ऋण तिर्नुपर्ने छ।
हजुर।
नेपालबाट आउँदाखेरिको ऋण तिर्नु त आफ्नो ठाउँमा छ, यता सेनमोन पढ्नको लागि फेरि ऋण लिनुपर्ने अर्को बाध्यता आइसकेको थियो नि त हो।
हजुर।
मैले त्यहाँनिर एउटा जोड्न के चाहेको भने नि, त्यो बाध्यता हुनुमा मेन समस्या भनेको मेरो जापानिज भाषाको लेभल थियो कि।
हजुर हजुर।
यदि मेरोसँग जापानिज भाषाको लेभल थियो भने मैले काम पाउँथेँ होला नजिकै, अथवा राम्रै हुन्छ नि पर आवरमा राम्रै दिने ठाउँमा पाउँथेँ होला होइन। त्यो भइसकेपछि त मलाई तिर्न पनि सजिलो हुन्थ्यो होला नि त हो। भनेको भाषाको लेभल नहुँदा काम कहाँ पाइन्छ भन्ने हुन्थ्यो कि, आफ्नो तरिकाले केही पनि हुन्थेन नि त। खालि अरूले जसो जसो गर्यो उसै उसै गर्नुपर्ने स्थितिमा चाहिँ कस्तो नमजा समयहरू बिते, तर कस्तो रमाइलो लाग्छ क्या अहिले सम्झिँदाखेरि चाहिँ होइन, एकदम आनन्द लाग्छ।
त्यही त है।
त्यो बेला गर्न थालेको मिहिनेत भने 4 घन्टा सुत्दाखेरि इनफ हुन्थ्यो कि, उठ्न गाह्रो मजासँग हुन्थ्यो। उठेपछिको मुभमेन्ट भनेको दिनको 18-20 घन्टा शरीरहरू त त्यत्तिकै झप झप भइरहन्थ्यो, नाकबाट रगत आइरहेको हुन्थ्यो, कस्तो रमाइलो लाग्छ मलाई अहिले सम्झिँदा नि होइन। काम रातभरि काम गऱ्यो होइन, ट्याक्क बिहान भइसकेपछि शरीर तातेर होला सायद होइन, नाकबाट रगत आउँथ्यो।
बानी।
टिस्यु हुन्छ नि, टिस्युको सानो सानो बनाएर नाकको प्वालभित्र दुईपट्टि टाल्यो होइन, अनि इरासाइमासे भन्दै पुरै स्क्यान गर्न कोनबिनीको काम होइन, खुब रमाइलो हुन्थ्यो क्या। अनि गर्मी भयो भनेर दहीहरू खाने गर्थेँ फेरि त्यो बेलामा मैले। झन् दही खानु झन् गर्मी भएको बेला नहुनु रहेछ, त्यो मलाई पछि थाहा भएको क्या होइन।
हजुर।
त्यसले गर्दाखेरि त्यो पलहरू चाहिँ रमाइलो लाग्छ अहिले पनि मलाई। सेनमोन गएको 2 वर्ष पढ्दाखेरिको एकदमै बेस्ट पल छ त्यहाँनिर, एकदम मजा आएको।
त्यहाँ छ है। नेपाल कति समयमा जानुभएको थियो?
सेनमोन पढ्दै गर्दाखेरि एकपटक मैले भने रातिको काम एकदम धेरै मेहनत गरिसकेपछि चाहिँ ऋणहरू चाहिँ बिस्तारै बिस्तारै भ्याइयो भन्न थालेपछि चाहिँ ज्यान अलि हलुङ्गो भए जस्तो, सोचाइहरू अलिक फ्रेस भए जस्तो हुँदो रहेछ होइन।
हजुर।
त्यसपछि इरिटेसन पनि भएको कामहरूप्रतिको, पढाइमा त ध्यान थिँदै थिएन, क्लियर कुरा गर्नुपर्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि अब त घर जानुपर्छ भन्ने लागेर फ्रेस हुनको लागि पनि के घर जानुपर्छ भनेर 2016को बिचतिर चाहिँ म सेनमोन गएको पढ्दा पढ्दै 1 महिनाको लागि गएको थिएँ घर होइन।
त्यसपछि एक महिनापछि फर्किनुभयो
1 महिनापछि फर्केँ। तर मलाई त्यहाँ नेपाल जाँदा नि 1 महिनाको बिदा मलाई त्यो गएर सुत्ने र उठ्ने मात्रै भयो क्या खास।
है, यो सुत्न नपाइरहे।
अन्त त्यो घरको मान्छे हुन्छ नि, आमाले क्या अनि यो छोरो त के गर्छ है हुन्छ नि त, कति सुत्छ भन्ने हुन्छ नि त। फेरि सुताइको अलिकति प्यारो मान्छे पनि फेरि सुत्न एकदम मन पनि पर्छ, तर त्यो बेला त मन परेर सुताइ चाहिँ होइन।
त्यही त है।
ओके, त्यस पछाडि एक महिनापछि आउनुभयो। अनि तपाईँ बिचमा अब हामी थोरै त्यो कुरा पनि सम्झ्यौँ होइन, सेनमन सकेपछि या कस्तो अवस्थामा नेपाल तपाईँ फेरि फर्किनु भएको छ बिचमा होइन?
यस्तो सेनमोन ठ्याक्क नेपाल गएर फर्किएँ, सेनमोन कन्टिन्यू गरेँ होइन।
हजुर
सेनमोन गएको पास आउट भइसकेपछि चाहिँ प्रायः त्यो बेलामा चाहिँ सेनमोन पास आउट भएपछि वर्किङ भिजामा चेन्ज गर्ने भन्ने हुन्छ क्या।
हजुर
अब वर्किङ भिजामा चेन्ज गर्नलाई मलाई चाहिँ के लाग्थ्यो भने वर्किङ भिजामा गरेका मान्छेहरूको पीडा, त्यो सहन सक्ने क्षमता, जे लगाए त्यो हाई हाई गर्दै गर्नुपर्ने अवस्थाहरू थिए नि, त्यो देख्दाखेरि वर्किङ पनि के गर्ने यार जस्तो लाग्थ्यो।
हजुर हजुर।
अनि फेरि आफूले अरू भए त पार्ट टाइम जब गरेर महिनाको त्यो बेलामा मस्त मिहिनेत गरिन्थ्यो, लगभग 3.5-4 को हाराहारीमा होइन। अहिले त्यही काम सम्झिँदा नै आफूलाई गाह्रो लाग्छ, तर त्यो बेलामा 3.5 लाख 4 लाख रुपियाँ कमाइएन भने त कहाँ यसपालि त कमाइ नै भएन भन्ने फिल आउँथ्यो क्या।
लाग्छ है।
त्यो भनेको त्यो उमेरको इनर्जी पनि होला सायद, अहिले त्यो सक्ने स्थिति छैन। त्यसरी कमाइ गर्दै गर्दाखेरि त्यहाँ हुन्छ नि वर्किङमा गरेका मान्छेहरूलाई तेन्चोहरूले अब ठुलो लेभलको मान्छेहरूलाई अब थर्काएर यो गर ऊ गर यो गर भन्दै गर्दाखेरि चाहिँ यस्तो काम नि के गरेर होला, म भए त छोडिदिन्थेँ भन्ने फिल हुन्थ्यो क्या होइन त्यो बेलामा चाहिँ।
हजुर।
अनि त्यो गर्दाखेरि मलाई चाहिँ वर्किङमा चेन्ज गर्न त्यो बेला तुरुन्त मन लागेन। नलागेपछि के गर्ने भनेको स्टुडेन्ट लाइफै रमाइलो आफूलाई त होइन।
हजुर हजुर।
अब दाइकाको जान्छु, युनिभर्सिटी जान्छु भनेर युनिभर्सिटी जान्छु भन्ने तरिकाले युनिभर्सिटीमा एप्लाई गरेँ सेनमन सकेर।
सेनमन सकेर। हजुर हजुर।
अनि त्यसपछि युनिभर्सिटीहरू पनि अब भाषाको लेभल त्यति राम्रो थिएन, त्यति राम्रो नभइसकेपछि सबै युनिभर्सिटीले खासै लिँदैन। अनि 6 महिनाको युनिभर्सिटीको सुरु हुन्छ नि कोर्स हुँदो रहेछ, 6 महिनाको कोर्स पास भइसकेपछि चाहिँ के अरे दाइगाकोमा फेरि इन्टरभ्यूबाट चाहिँ पढ्न पाइने रहेछ।
दाइगाको
त्यो बेलामा साइकोलोजी भन्ने विषय पढेँ।
साइकोलोजी। हजुर।
त्यो पढ्दै गर्दाखेरि भिजाको एप्लाई गर्ने टाइम भएको थियो होइन। अनि त्यसपछि भिजा एप्लाई गरेँ, यता के अरे त्यो बेलामा दाइगाको चाहिँ अलिक टाढा भएको भएर रुमहरू सर्ने काम पनि भयो।
हजुर हजुर
सबै सरेर रेडी भएर अब त दाइगाको पढ्ने युनिभर्सिटी पढ्छु भनेर त्यो इनर्जीसँग बसेँ। आफ्नो साथी म प्रदीप आले मगर भन्ने साथीसँगै बस्थेँ होइन।
हजुर हजुर हजुर।
एप्लाई गरेको रिजल्ट आउँछ 30 दिन के अरे पहिला के गर्यो भने चुइका डकुमेन्ट भने एडिसनल डकुमेन्ट ल्याउनुहोस् भन्यो।
हजुर।
एडिसनल डकुमेन्ट के के मागिदियो, अहिलेसम्म काम गरेको ठाउँको समय हो तालिका हुन्छ नि, कति बजीदेखि कति बजीसम्म कति घन्टा काम गर्यो त्यो महिनाभरिको ल्याउनु, वर्षभरिको ल्यायो भने क्या। अनि अहिलेसम्म ब्याङ्क एकाउन्टहरू कतिवटा खुला छ, कुन कुन ब्याङ्कहरूमा तैँले के अरे हुन्छ नि त पैसा त्यो आएको छ, स्यालेरी आएको छ त्यो दिनु भन्ने तरिका गर्यो। भनेको एडिसनल डकुमेन्टको रूपमा ब्याङ्कको डकुमेन्ट पनि सबैले भन्यो, कामको डिटेल पनि सबैले भन्यो क्या मलाई।
हजुर। हजुर।
अनि अब त्यो बेलामा त हामीलाई ह्यान्डल गर्ने मान्छे भनेको सायद यो मान्छेले यस्तो गर्नुपर्छ है भनेर मैले चाहिँ थाहा पाइनँ कि होइन। जे माग्यो त्यो दिनुपर्छ होला भन्ने भयो नि त। 3-4 वटा एकाउन्ट खोजेको थियो ब्याङ्क एकाउन्टहरू सबै प्रिन्ट आउट गरेर होइन।
हजुर।
अनि त्यसपछि कामहरूमा नि आफूले छोडेको ठाउँहरूमा पनि कन्ट्याक्ट गरी गरिकन ल मलाई मैले काम गरेको मेरो कामको तालिकाहरू चाहिँ दिनु पऱ्यो भनेर होइन सबै मागेर लगेर बुझाएँ। बुझाएको एक हप्तापछि त एउटा पोस्ट कार्ड आउँछ क्या।
हजुर हजुर।
पोस्ट कार्ड आयो, यो यति नम्बरको उसमा आउनुहोस् भनेर के अरे मतलब आउनुपर्छ भन्ने तरिकाले नोटिस आयो। गएँ म त भिजा आयो होला भन्ने भयो, त्यो थाहा थिएन क्या त्यो धेरै, त्यो कहाँ थाहा हुने भने गएँ, भित्र लग्यो।
हजुर हजुर।
भित्र लान्थेन, भिजा लिन गएको मान्छेले त भिजा के अरे यतिको टिकट ल्याउनु, टाँसेर ल्याउनु, अनि त्यसपछि के अरे भिजा दिने कुराएर एकछिन कुराएर दिने हुन्थ्यो। तर त्यहाँ त भित्र लग्यो। भित्र लगेर मजासँग हुन्छ नि त, ल तैँले यति यति काम गरेको रहेछस्, जापानको रुल्स अनुसार हप्ताको 28 घन्टाभन्दा काम गर्न पाइन्थेन, त्यो रुल्स थाहा थियो कि छैन भनेको थाहा थियो भने किन गरे त भनेर सोधेँ होइन। नेपालबाट आएको भूकम्पको समय थियो नि त 72 सालमा, भूकम्पले सबै चिजहरू बिग्रेको अवस्था थियो, आर्थिक अवस्था कमजोर थियो, गाकुईहरू तिर्नुपर्ने होइन, होस्टेल फीहरू तिर्नुपर्ने, यो महँगाइमा गरेँ मैले त भने होइन।
अँ,
अनि त्यसो भने त्यही कारणले गर्दाखेरि चाहिँ जापानको रुल्सलाई नमानेको भएर हुन्छ नि त, यसलाई चाहिँ अब हामीले भिजा दिन सकिएन है तँलाई भने क्या।
अँ।
अनि त्यो बेलामा त्यति त नौलै लागेन क्या मलाई त, किन म भिजा दिँदैन भन्दा नि नौलै लागेन क्या मलाई।
भिजा दिँदैन भन्दा नौलो लागेन। अँ,
अनि अचम्म, मसँग सँगै साथी पनि गएको थियो, मसँग सँगै बस्ने होइन।
उम्,
म भिजा आएन यार मेरो त यार भनिरहेको छु होइन, उसले चाहिँ टेन्सन भइरहेको थियो कि।
अँ,
अनि मलाई किनकि म नेपाल जानुपर्छ भन्ने केसले मलाई चाहिँ त्यो बेलामा सायद कामको फ्रस्ट्रेटहरू होइन, त्यो अनेक होला सायद, त्यो 4-5 वर्ष जापानमा बसेर मेहनत गरेका चिजहरूले अब नेपालमा पनि गर्न सकिन्छ होला जस्तो पनि फिल बनायो क्या।
उम्,
त्यसले गर्दा नि जापानमै बस्नुपर्छ, के के नै गर्नुपर्छ अनि त्यो बेलामा सायद मेरो बचपनले पनि होला होइन, त्यस्तो धेरै नरमाइलो चाहिँ बनाउँदै बनाएन।
हजुर हजुर हजुर। बनाएन। त्यस पछाडि नेपाल जानुभयो।
त्यस पछाडि ठ्याक्कै जुन दिनसम्म भिजा थियो त्यही दिनको 12 बजीसम्म भिजा क्यान्सल, मतलब टाइम सकिन्थ्यो। 11:55को फ्लाइट गरेको थिएँ कि मैले। त्यो पनि रमाइलो लाग्छ कि बस्न चाहिँ फेरि कस्तो लाग्यो भने सुरुमा केही पनि लागेन, जब जाने दिन नजिकै गयो होइन यार बस्न पाए हुन्थ्यो क्या हो जस्तो फिल चाहिँ भएको।
ए अँ है। अँ ए त्यसपछि नेपाल जानुभयो।
गएँ
अब जापान आइँदैन, अब नेपालतिरै केही गरिन्छ भनेर गयो नेपाल।
हो नि, तपाईँले यहाँ बिचमा अहिले जोड्दा
एउटा आफ्नो अब तपाईँको कस्तो भने अब नेपालमा गएर सङ्घर्ष गर्छु, मिहिनेत गर्छु, यति मिहिनेत त्यहाँ गर्छु पक्कै पनि त होला होइन।
हो नि।
अनि त्यस पछाडिको के भयो त नेपालमा?
अब तपाईँले भनेको चाहिँ ठ्याक्कै अब जापान आइँदैन, अब गएर जे जे गर्नुपर्ने हो मैले नेपालमै गर्ने हो भन्ने भयो नि त हो।
हजुर हजुर।
त्यसपछि रमाइलो पार्ट के भयो भने एक दुईवटा क्रेडिट कार्ड पनि थियो 1-1 लाखको होइन।
अँ
अब जापानै कहिले पनि आइन्न भनेपछि के अन्त भन्दा टिकट पनि त्यही क्रेडिट कार्डबाट काटियो, अलिअलि सपिङहरू पनि त्यही क्रेडिट कार्डबाट लिकियो हो।
अँ हजुर हजुर।
नेपाल फर्क्यौँ, अब क्रेडिट कार्डको बिलहरू कति आयो होला के भयो होला तिरिएन नि त हो।
अँ
त्यो चिजहरूले जरा समस्या के बनायो भने नि अहिले क्रेडिट कार्डै बनाउनु मिलाएन क्या।
त्यही त है।
अनि त्यतिखेर खर्च गरेँ।
त्यतिखेरको त अहिले भन्नुभएको छैन। ओके ल ठिक छ। त्यस पछाडि नेपाल गएर के के कुरा गर्नुभयो त? नेपाल पछि त्यसपछि त बिहा पनि भयो, जिन्दगीको अर्को मोड आइपुग्यो होइन। लामो समय नेपालमा बसेर तपाईँले जापानिज भाषा पढाउनु भयो।
हो नि, म यहाँबाट गएको भोलिपल्ट नै पहिला ब्याचलर्स जोड्न गएँ क्या।
भनेपछि ब्याचलर पढ्न थाल्नुभयो।
त्यो ब्याचलर्स जोड्नुको एउटा रिजन चाहिँ के थियो भने मलाई भिजा नआउँदै गर्दाखेरि पनि पछि हुन्छ नि एजेन्टको मान्छेहरूसँग जोडिँदा नि ओहो ब्याचलर्सको भए भए त तपाईँलाई भिजा वर्किङमा एप्लाई गर्न मिल्थ्यो अथवा अरू चेन्ज गर्न मिल्थ्यो, अनेक अनेक उपायहरू दिँदै थिए।
हजुर हजुर हजुर।
हुन त म सेन्ट पास आउट पनि थिएँ त्यो बेला, त्यसले पनि हुन्थ्यो होला। जुन ब्याचलर्स भएको भए चाहिँ अरू अरू उपाय अपनाउन सकिन्थ्यो, अरू ठाउँमा एप्लाई गर्न सकिन्थ्यो भन्ने आएको भएर गएको भोलिपल्टै क्या, भोलिपल्ट भन्नाले ठ्याक्कै भोलिपल्टै ठ्याक्कै याद भएन, जुन एक दुई दिनमै चाहिँ फर्स्ट इयरको ब्याचलर्स चाहिँ जोइन गरेको भएर होइन।
त्रिचन्द्रमा
त्रिचन्द्र कलेजमा गएर जोइन गरेँ। एक डेढ हप्तामै इक्जाम थियो, त्यो डबल दस्तुरमा पाउने स्थिति रहेछ, त्यहाँ पनि इक्जाम पनि दिएँ, संजोगले पास पनि भएँ क्या होइन।
तपाईँ मिहिनेत गर्ने मान्छे, पढ्न एकदम धेरै इन्ट्रेस्ट भएको मान्छे, किनभने तपाईँ जापानिज भाषा पढ्नुभयो, एसएन वन यता गएको पढ्नुभयो, सेन वन गएको पढ्नुभयो, युनिभर्सिटी पनि पढ्नुभयो, नेपालमा गएर पनि युनिभर्सिटी जोइन गर्नुभयो, पास पनि हुनुभयो। मिहिनेत
पढ्न स्कुल जान चाहिँ इन्ट्रेस्टेड हो, पढ्न चाहिँ इन्ट्रेस्टेड होइन।
होइन, तपाईँ पढ्न पनि इन्ट्रेस्ट भएको मान्छे, किन भन्दा म जापान आउँदा नि ल यो एउटा बुक भनेर भन्नुभएको थियो रहेछ, मैले बुक धेरै खोजेँ तर मैले भेटिनँ होइन।
त्यही इक्जामको लागि हो खास।
ए अँ ठिक छ, ओके।
हो,
त्यस पछाडि नेपालमा तपाईँले पढाउँदाखेरिका त्यो क्षणहरू कसरी, अब 5 वर्ष, लगभग 4.5 वर्ष, 5 वर्ष बस्नुभयो, स्ट्रगल गर्नुभयो, कसरी सम्झिनुहुन्छ त्यो क्षणहरूलाई?
झन्डै 5 वर्ष। अब ओके, जापानबाट फर्किएर युनिभर्सिटी त जोइन भएँ, अब फेरि काम पनि त गर्नुपर्ने होला भनेर मलाई मेरो दाइले चाहिँ काम पनि त गर्ने होला नि भनेर सोधेपछि काम त गर्ने हो होइन।
ओके। हजुर।
अब जापान छोडेर आइसकेपछि कामै गर्छु नेपालमा भनेर हिम्मतै एक किसिमले बोकेर पनि आइएछ होइन, आइएछ भन्दा पनि फर्काइदियो जापानले।
हजुर। अँ अँ।
त्यसपछि दाईसँगै राम्रै सर्कल भएको, दाईकै साथी एउटै कलेजमा पोलिटिक्स चाहिँ विपरीतबाट गर्ने तर सँगै गर्ने हाम्रो प्रज्वल फुयाल दाई होइन,
प्रज्वल दाईको ठ्याक्कै नाम आइपुग्यो है। प्रज्वल दाईबाट हामी पनि जोडिएका छौँ।
अन्त
म थोरै यो प्रसङ्गलाई अब अहिले अन्तिममा जोड्न चाहन्छु, अहिले हामी यसैलाई कन्टिन्यू गरौँ।
ओके प्रज्वल फुयाल दाईसँग जोड्यो।
ओके।
अनि त्योभन्दा अगाडि पनि अर्को दाई पनि मेरै गाउँको दाई पनि कन्सल्टेन्सी चलाएर बस्नु भएको रहेछ। ल भाइ अब क्लास लिइदिनु पऱ्यो भन्नुभयो। म त टिचर भन्ने शब्द त्यति धेरै सम्मान गर्नुपर्ने पोस्ट हो, तर आफू चाहिँ टिचर भएर त्यति धेरै गर्न पाए हुन्थ्यो भन्ने फिल चाहिँ नभएको मान्छे क्या, नभएको।
नभएको तर त्यसमै लगभग 4-5 वर्ष बित्यो।
फेरि जापानिज भाषाको टिचर बन्न चाहिँ फेरि त्यति धेरै भयो सक्छु होला र हुन्छ नि त, त्यो भाषा यहाँ कम्युनिकेसन त अलिअलि बनाएको, भाषा बोल्न सक्ने त भएको, तर किताबी ज्ञानहरू त्यस्तो धेरै भएको मान्छे चाहिँ होइन कि। त्यति नभएपछि ट्राई गरिहेरौँ न त भन्यो होइन। अनि मेरै गाउँको दाईको के अरे कन्सल्टेन्सीमा गएर पहिलो दिनमै गएको 20 लेसनको के, भर्खर N5 पढ्ने मान्छेहरूको 20 लेसनको कोर्स पढा भनिदियो। अब भर्खर फुचु केही हुन्छ नि
हजुर हजुर।
मा चेन्ज गर्न सिकाउने बेला थियो, त्यो चिज मैले राम्रोसँग प्रयोग गर्थेँ तर पढाउने तरिका मलाई थाहा थिएन कि। अनि सुरुकै दिनमा पढाउन लगायो कति 40-45 मिनट होइन।
हजुर।
अनि यो भनेको मिनिङ यस्तो हो मात्र भने कि, किनकि मलाई पढाउने तरिका थाहा छैन त, के गरौँ त मैले मिनिङ थाहा, पढाउने तरिका थाहा नभएपछि अनि मिनिङ मात्रै भनिदिएर गएँ।
हजुर हजुर।
एकछिनपछि हुन्छ नि त त्यहाँ गएर ए सरले पढाएको त बुझ्दै बुझेन अब रमाइलो लाग्यो क्या। उनीहरू नबुझे भनेपछि कसरी पढाउनु रहेछ त भनेर मलाई खोज्न मन लाग्यो नि त। त्यो खोज्ने वातावरण चाहिँ ती विद्यार्थीहरूले बनाइदियो क्या मलाई चाहिँ होइन।
हजुर हजुर। एकदम।
त्यहाँबाट मलाई तिनीहरू चाहिँ मन पर्न थाल्यो क्या।
अँ अँ।
अनि त्यसपछि चाहिँ मैले पढाउने तरिकाहरू, जापानिज भाषा पढाउने तरिकाहरू युट्युबबाट खोज्न थालेँ। अनि हेरेँ मैले एक हप्ता डेढ हप्ता जति चाहिँ मजासँग हेर्न थालेपछि चाहिँ मलाई मिनिङमा समस्या थिएन होइन।
हजुर।
पढाउने तरिका मात्रै एक दुई हप्ता हेरेपछि अनि फेरि विद्यार्थीलाई घुलमिल बनाएर आफूले भनेको मान्ने बनाउन सकेपछि उनीहरूले पनि भनेको मान्दो रहेछ भन्ने त्यहीँबाट सिकेँ क्या मैले।
हो, हजुर हजुर।
अनि त्यसपछि कन्सल्टेन्सीको काम पनि अलिअलि सिक्दै थिएँ। काम गरेको ठाउँमा मलाई त जापानमा त भने मेहनतै गरेर कति धेरै मेहनत गरेर पनि पैसा त राम्रै कमाएको हो। त्यहाँको महिनाभरि काम गरेर 2 मान 3 मान थाप्दाखेरि त रिस पो उठ्दो रहेछ हौ।
त्यही त, हजुर।
अनि म त भन्ने भइसकेको थियो। फेरि त्यहाँ कामबाट पनि फेरि प्रज्वल फुयाल दाई मेरो दाईको सर्कलबाट ल काम गर्नुपर्ने भयो भने प्रज्वल दाईलाई पनि ठ्याक्कै फेरि टिचर चाहिरहेको अवस्था रहेछ।
हजुर।
अनि त्यसपछि प्रज्वल दाईसँग अहिले पनि त्यो ठाउँ प्रायः हुन्छ नि, धेरै पटक खाजा खान गयो, सर्लक्क त्यहाँ गएर बसेर दाइले ल भाइ यसरी काम गर्नुपर्छ, तिमीले हामीले मजासँग मिहिनेत गर्नु, ड्रिममै बनाउनुपर्छ है भाइ भनेर मजासँग हाम्रो सुदीप नेउपाने सर र प्रज्वल फुयाल दाई बसेर मजासँग
एकदम। उहाँ प्रज्वल दाईको कुरा गर्नुपर्दा एकदमै धेरै तपाईँको आत्मविश्वास भएको मान्छे, बिजनेसदेखि लिएर राम्रो गर्छु भनेर जोस जाँगर अनि सबैलाई माया गर्ने मान्छे होइन। तपाईँ यो यहाँ म जोड्न चाहेँ क्या, जस्तो तपाईँ र हाम्रो भेट काठमाडौँमा भएको थियो, सजिलो रेन्टल।
म त
अब अहिले अब यो सजिलो रेन्टलको बारेमा पनि जोड्न चाहेँ, अब जतिले हेर्नु हुँदैछ उहाँहरूलाई पनि जानकारी हुनसक्छ होइन। त्यो त्यस सजिलो रेन्टलको बारेमा भन्नुपर्दा त्यो चाहिँ एउटा एप्स होइन, तपाईँले त युज गर्नुभएको छ नेपाल जाँदाखेरि, यसको बारेमा तपाईँ भनिदिनुहोस् न, तपाईँले कस्तो कसरी गर्न सकिन्छ के छ?
हो मजासँग गरेको छु। तपाईँ र म पनि सजिलो रेन्टलमा जोडिने मौका चाहिँ प्रज्वल दाई नै बन्नु भएको रहेछ होइन।
हजुर
अब ऋण खोजेर पनि गाडी किनेको, मसँग गाडी भएको प्रज्वल दाईले भाइ यो सजिलो रेन्टलको अब के विज्ञापन सिज्ञापन के बनाउनु पर्छ,
हजुर हजुर हजुर। त्यो विज्ञापनमा चाहिँ म पनि त्यहाँ थिएँ।
तिम्रो गाडी चाहिन्छ है भने मैले गाडी लिएर गएँ। तपाईँ त्यहाँ सायद फोटो सपहरूको फोटोहरूको के को लागि भिडियोको लागि तपाईँ हुनुभएको थियो, तपाईँसँग तपाईँको टिम थियो।
फोटोभन्दा पनि भिडियोमै।
अनि त्यहीँनिर फेरि अर्को आइडलमा गीत गाउने किरणजी पनि हुनुहुन्थ्यो होइन।
हजुर हजुर।
त्यो बेलामा चाहिँ एकपटक भेट भएको मौका मिलेको, त्यसपछि त हाम्रो सर्कल त सबै प्रज्वल दाईकै एउटा सर्कल जस्तै भयो नि।
सजिलो रेन्टल चाहिँ अहिले यो चाहिँ तपाईँको गाडी भाडामा लिने होइन?
मजासँग सजिलो रेन्टलको अहिले पनि यस्तो राम्रो माहौल बनाइसक्नु भएको रहेछ होइन।
धेरै राम्रो छ नेपालमा होइन, उहाँले एकदम धेरै हामीले त्यो एड गऱ्यौँ, एड गर्दा हाम्रो भेट भयो। त्यसपछि अहिले पछिल्लो समयमा मैले एप्सहरू पनि युज गरेँ र अब तपाईँको देखिरहेको हुन्छ नि त, देशैभरि देशैव्यापी सजिलो रेन्टलबाट गाडी भाडामा लिएर आफूले चाहे जस्तो गाडी भाडामा लिएर जान सकिन्छ होइन।
हो नि, चाहे जस्तो के अरे गाडी चढ्न कुन चल्न मन लाग्छ त्यो पाइयो, कहाँबाट चढ्न मन लाग्छ त्यो अनुसारको पाइयो, टाइममा कम्प्रोमाइज छैन होइन। अनि त्यसपछि सुरक्षित त मजासँग अब त्यो त भयो सबै जिम्मा, सुरक्षितको जिम्मा चाहिँ कस्तो म चाहिँ किनभने हो केही भयो भने त्यसमा के के गर्नुपर्छ जिम्मेवारी सबै लिएर बस्ने मान्छे चाहिँ हो होइन।
सुरक्षित भयो। हजुर।
अरू कुराहरू त चल्दै जान्छ। अर्को कस्तो भने मलाई एकदम प्यारो लागेको हुन्छ नि त, त्यो सजिलो रेन्टलको एप पनि डाउनलोड गर्नदेखि लिएर सँगै हातमा एउटै हातमा मोबाइल राखेर गरेको हो नि त प्रज्वल दाई हामीले त, भाइ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, यहाँ यसरी खोज्न सकिन्छ, यस्तो पाइन्छ, आफूलाई ड्राइभर मन परेन भने पनि गाडी चेन्ज गर्नु पाइयो, गाडी मन परेन भने चेन्ज गर्न पाइयो, बिच बाटोमा जाँदै गर्दा कहीँ कतै समस्या पऱ्यो उनीहरूले अर्को के अरे हुन्छ नि अर्को अपडेट गराइदिनेदेखि लिएर यसपालि जाँदा पनि त्यही भयो।
हो हो हो। हजुर।
जस्तै गाडी लिएर गयो, अब बिचमा पानी ठुलो पानी परेर त्यो गाडी ठाउँसम्म पुग्न सकेन, अर्को गाडी उपलब्ध गराएर हामीलाई ठाउँसम्म पुर्याइदिनु भयो होइन।
अनि कति राम्रो छ है।
त्यसको लागि पनि प्रज्वल दाईलाई त यहाँबाट पनि धन्यवाद दिनुपर्छ यार।
सजिलो रेन्टल हेर्नु होला, युट्युबमा पनि तपाईँले भेट्न सक्नुहुन्छ, फेसबुकमा पनि भेट्न सक्नुहुन्छ र त्यसलाई प्रयोग गर्नु होला। तपाईँ विदेशबाट या नेपालमै हुनुहुन्छ भने विभिन्न प्रयोजनको लागि बिहेदेखि लिएर ट्राभलको लागि या नेपाल के अरे विदेशबाट नेपाल जाँदा हरेक ठाउँमा चाहिँ एप्स मार्फत हामी गाडी आफूले भने जस्तो, सोचे जस्तो, खोजे जस्तो पाउँछौँ र युज गर्न सकिन्छ। यसो याद गर्नु होला है त। जाउँ त्यस्तो भयो, हाम्रो त्यो भेट पनि थियो र दाइको कुरा पनि आयो, दाइलाई हामी सम्झिरहेका छौँ दाइ होइन।
अनि
ओके, तपाईँलाई सम्झिरहेका छौँ।
ओके
अब त्यस पछाडि नेपालको बसाइ ड्रिममा सुरु गर्नुभयो पढाउनलाई।
हजुर,
थुप्रो विद्यार्थीहरू तपाईँले पढाएकै जापानमा हुनुहुन्छ, लगभग कति हुनुहुन्छ?
मैले पढाएको भनेको 5 वर्षमा मैले पढाएको विद्यार्थी ठ्याक्कै चाहिँ गनाएको छैन मैले, लगभग 200 जनाको हाराहारीमा हुनु,
लगभग 5 वर्षमा 200
5 वर्षमा 200 भन्दा बढी हुनुहुन्छ होला होइन।
बढी।
र यही 200 जनाको हाराहारीमै म आफूबाट चाहिँ पढेर जापानिज भाषा पढेर यहाँ आएको विद्यार्थीहरूमध्ये पनि होइन कोही विद्यार्थीहरूले चाहिँ स्कलरसिपमा पढ्न पाएको अथवा हुन्छ नि स्कुलहरूबाट चाहिँ ड्रिमबाट आएको विद्यार्थी चाहिँ हुन्छ नि कलेजमा टप गर्यो भन्ने कुराहरू सुन्दाखेरि चाहिँ मैले राम्रो पढाइछु कि जस्तो हुन्छ हौ।
हजुर। होइन, एकदम हो नि, म पनि अब यसो पढाउने नि, मलाई पनि पढाउन एकदम मनपर्छ, पढाइ पनि राखेको छु, पढाउँछु पनि, पढाएको थिएँ पनि। र आफूले पढाएको स्टुडेन्टहरूले चाहिँ राम्रो गर्दाखेरि लास्टै प्राउड फिल चाहिँ हुन्छ होइन।
हुँदो रहेछ।
ओके, ड्रिममा गइयो, पढाइयो, त्यस पछाडि वैवाहिक जीवन एउटा अर्को जिन्दगीको पाटो पनि सुरु भयो।
भयो त्यो अब
त्यो कसरी जोडिनु भयो? लभ म्यारेज थियो कि एरेन्ज म्यारेज थियो?
हो नि, म यहीँ जापानमा बस्दै गर्दाखेरि नै मेरो आफन्त पर्ने मामा हुनुहुन्छ, उहाँले बिहे गर्ने होला नि त भान्जा अब होइन, तिम्रो लागि सुहाउने खालको केटी छ, मेरो बहिनी पर्छ, के छ फेरि फेसबुकतिर हेर नि त भने। अनि फेसबुकबाट हेरेँ, अलिअलि बोलचाल भयो, भेटघाट भयो होइन। अनि त्यसपछि नै सम्बन्धहरू फेरि बिहे गर्ने भनेर चिनेपछिको सम्बन्ध भनेको एकदम रेस्पेक्टेबल हुने रहेछ क्या होइन।
एकदम एकदम हो।
त्यसपछि त्यो रेस्पेक्ट अहिलेसम्म गर्न पाएको छु होइन। अहिले मतलब
भनेपछि जीवनसाथी आफूले सोचे जस्तै पाउनु भएको छ?
मजासँग सोचेको जस्तो पाएको भएर छिटो बिहे चाहिँ गरे हो।
ओए उम्काउनु नखोज्नु भएको।
छोड्नु हुन्न नि त, किनकि आफूले चाहेको आफूले रोजेको चिजहरू आएको छ भने समय भनेको कुर्दै, समयले चाहिँ कुर्दैन जस्तो लाग्छ क्या मलाई।
एकदम समयले कुर्दैन।
त्यही भएर समयले नकुर्दै गर्दा ग्र्याब गर्न सक्यो भने आफ्नो हुन्छ होइन। फुलको रस त रस हुन्जेल हो होइन, समय गइसकेपछि फुल राम्रो देखियो भने रस चाहिँ नहुने हुन्छ नि त।
एकदम एकदम। तर यो कुरा कस्तो हो भने तपाईँले छोडेको भए पनि तपाईँ छोडिनुहुन्न थियो, किनभने यो जोडी चाहिँ माथिबाटै बनेको हुन्छ भन्छन् होइन।
आहा, सायद त्यही होला।
फेरि पनि हुन्थ्यो। जिन्दगीमा त्यस्तो क्षण जुन चाहिँ दुःखदायी, अब बिर्सिनै नसक्ने त्यस्ता क्षणहरू अलिकति सम्झिनु पर्दाखेरि।
छ नि, यत्रो जीवन काटियो होइन, अहिले 30औँ वर्ष रनिङमा छु, बिर्सनै नसक्ने कस्तो रमाइलो पलहरू, त्यो बेलाको पीडा तर कस्तो आनन्द लाग्छ क्या।
हजुर। है त है।
अब मैले अघि पनि थोरै जोडेको थिएँ, एउटा काममा जानलाई होइन 4 घन्टाको काममा जानको लागि 2.5 घन्टा जतिको बाटो हुन्थ्यो कि होइन।
हजुर हजुर हजुर।
एक दिन काममा जाँदा जाँदै ट्रेनमा ढिला भएँ म आफू आफ्नोले गर्दाखेरि, अनि ट्रेनबाट झरेर पनि स्टेसनबाट बसमा जानुपर्ने अवस्था थियो।
हजुर हजुर।
बस छुट्यो। बस छुटेपछि अरू केही हुन्छ नि, अरू केही उपाय हुन्छ होला कि भन्ने लागेर कोही कतिलाई हुन्छ नि एजेन्टहरूलाई फोन गर्दै गर्दै गर्दाखेरि ढिला भयो, अन्तिम ट्रेन पनि सकियो, लास्ट ट्रेन छुटिहाल्यो।
हजुर।
लास्ट ट्रेन छुटेपछि अब अहिलेको अवस्थामा भए भए त होटलतिर बस्न सकिन्थ्यो होला, अथवा खाराओकेमा गएर गीत गाएर बस्न सकिन्थ्यो होला, अथवा साथी सर्कल टन्ने थियो भने साथी सर्कलसँग कुरा गरेर बस्न सकिन्थ्यो होला। तर त्यो बेलामा स्थिति केही पनि थिएन, मौसम झमझम पानी परेको थियो।
हजुर हजुर हजुर।
अब गर्ने के होइन। त्यसपछि झमझम पानी परेको मौसममा ट्रेन छैन, पैसा ट्याक्सी चढेर जानलाई पैसा छैन। हामीले जानेको त्यो बेलामा ट्याक्सी चढेर फर्किने भन्ने मात्रै थियो क्या ट्रेन सकिएपछि।
हजुर हजुर।
अनि त्यसपछि पानीबाट छुटकारा पाउने भनेको त्यो बेलामा मलाई त त्यति धेरै थाहा नभएको होइन, स्टुडेन्टको भर्खर नियोङ्गो गएको के मतलब भाषा स्कुल हुँदाखेरिको अवस्था हो। ट्याक्क हेरेको पुल देखेँ, पुल मुनि गएपछि पानीबाट जोगिने भन्ने लाग्यो।
हजुर हजुर हजुर।
एकछिन पो पुल मुनि बस्ने त कति बेर बस्ने त होइन, झ्याउ लाग्यो, झ्याउ लाग्यो। अनि के खाने, कोनमिनी हेर्छु, नजिकबाट कोनमिनी हेर्छु, हिँडेर जान 15 मिनट जति लाग्ने रहेछ, पानी परेको त्यत्रो, स्थिति केही भएन। त्यहीँ त्यत्तिकै एकछिन निदाएछु होइन। एकछिन निदाइसकेपछि चाहिँ फेरि भोक कहाँ लाग्न थालिहाल्यो होइन, ट्याक्क सधैँ खाने टाइम भएपछि भोक लाग्न थाल्यो।
हजुर।
अनि भिज्दै भए पनि जान्छु भनेर कोनमिनीसम्म पुगेर त्यही हो, ऋणको तनाव आफ्नो ठाउँमा थियो, कामको तनाव आफ्नो ठाउँमा थियो, कामबाट छुटेर आएको छु त काम किन आएन भनेर एजेन्टले म्यासेज गरिरहेको थियो, त्यो तनावले गर्दा त्यो बेलामा अनि हुन्छ नि पुलमुनि बसेर घुस्दा घुस्दै गएर कोनमिनीमा गएर प्राइज हेर्छु, खासै कोनमिनीमा किन खाने बानी थिएन त्यो बेलासम्म पनि, जे हेरे पनि महँगो लाग्छ, गोजीमा पनि हेर्नु पऱ्यो फेरि होइन।
हजुर हजुर हजुर।
अनि गोजीमा भएको चिजहरूले खासै किन्ने स्थिति नभएपछि एउटा ओनिगिरी चाहिँ किनेर अनि गएर खाएर त्यही पुलमुनि बसेर अनि त्यसपछि बिहान 4 बजीतिर चाहिँ अब त ट्रेन स्टेसनहरू खुल्ने बेला भयो भनेर फेरि गएर कुरेर लाइन लाएर बसेर फर्किएको होइन। अनि त्यसरी फर्किँदाखेरि त्यसपछि त्यो कामबाट काम भोलिपल्ट काममा आउन भनेन क्या, नआइज त काममा भन्यो।
काममा नआइज निकालिदियो कामबाट।
काममा नआइज भने फेरि एकदम कस्तो रमाइलो लाग्ने हुन्छ नि, आनन्द लाग्ने कि कामबाट नआइज भन्यो, पैसा छैन, काम पनि छैन अब। अनि गर्ने के त भने त्यसपछि चाहिँ पटक पटक आफैले त्यो कसरी फोन गरेर के बोल्ने होइन, काम लगाउनलाई के भन्ने भनेर पटक पटक फोन गर्ने बानी गरेपछि त्यहीँबाट आफैले काम खोज्ने बन्न सक्नु चाहिँ त्यो रातले सिकाए जस्तो लाग्छ मलाई त।
भनेपछि कुनै अप्ठ्यारो परिस्थिति होइन, त्यो परिस्थितिले झनै सहज बनाइदियो जिन्दगीलाई, स्ट्रङ बनायो।
कस्तो सहज नै बनायो, स्ट्रङ पनि बनायो। त्यो चाहिँ जापानमा भएको बेलाको थियो।
हजुर
अनि एकदम सम्झिन लागेको आनन्द, अहिले चाहिँ एकदम आनन्द लाग्ने। त्यो बेलामा त यति धेरै पीडा भयो, सायद जीवनमा मलाई पर्या थियो, पर्या होला, सायद यस्ता चिजहरू त अरूलाई पर्दैन होला, अथवा सायद मैले जीवनमा केही गल्ती गरेको थिएँ होला, सायद अहिले त्यही चिजहरू चाहिँ मैले भोगिरहेको छु होला जस्तो लागेको चाहिँ नेपालमा बिहेपछि कोभिड हुनु, कोभिडको समयमा श्रीमती प्रेग्नेन्ट हुनु होइन, त्यो बेलामा गाउँको स्वास्थ्य चौकीमा सबै सेवा सुविधाहरू नहुनु होइन, त्यहाँनिर डेलिभरी हुन नसक्नु, डेलिभरी हुन नसकेर हुन्छ नि गाडीबाट अन्त लैजाउँ भन्दा पनि एम्बुलेन्सै जान नसक्ने स्थिति भएको, बाटो खराब त्यत्तिकै, अनि कोभिडको डर सबैलाई त्यत्तिकै थियो होइन।
हजुर। हजुर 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 हजुर।
अनि त्यहाँनिर आफन्तहरू हुन्छ नि त सर्कलमा भएको मान्छेहरूलाई भन्दाखेरि गाडीहरू नदिन खोज्ने के, एउटा कुरो बाटो एकदम खराब, कसैले गाडी युज गर्न खोज्ने, एम्बुलेन्स पनि जानको लागि ट्र्याक्टरले चाहिँ अगाडि बाटो हुन्छ नि तानिदिँदै लगिदिनु पर्ने स्थिति थियो कि होइन।
है। त्यस्तो।
त्यो बेलामा चाहिँ स्वास्थ्य चौकीमा भाउजू मतलब हुनुहुन्थ्यो, उहाँले अब त हुनुपर्ने हो हुन्छ नि, सबै चिजहरू भइसक्यो, रेडी भइसकेको छ तर हुन सकेन भनेर कुरा गर्नु भएपछि त्यो बेलामा अरू अरू पनि गाउँका दिदी बहिनी अङ्कल आन्टीहरू आमाहरू सबैजनाले के है यो बेलामा देउता भाग्नुपर्छ, भाग्न बच्चा हुन्छ कि तैँले हुन्छ नि, अनि के गर्ने हो के गर्ने होला, अब यहीँ गर्नुपर्छ भन्छ कसैले। फेरि श्रीमतीको माइत घरबाट हुन्छ नि बुवाहरूले फोन गरेर तपाईँलाई बाहिर लान किन मन नलागेको हो, बाहिर लिएर गइहाल्नुहोस् त, हस्पिटल लिएर गइहाल्नुहोस् त, बरु पैसा हामी दिन्छौँ भनेर हुन्छ नि, मतलब पैसाले गर्दा रोकिया हो कि जस्तो गर्ने होइन। अनि त्यसपछि यतापट्टि आफूले गाडी खोज्दा नपाउने, एम्बुलेन्स जाने बाटो नहुने गर्दाखेरि त्यो पीडा कस्तो धेरै अहिले पनि सम्झिन्छु क्या होइन। आफूलाई चिटचिट भएको छ, पसिना आएको छ शरीरमा, अनेक थरी दिमागमा आएको छ। त्यहाँबाट अब गाडी बल्ल बल्ल हुन्छ नि फोर विल भन्ने गाउँतिर पाउने, फोर विलमा चाहिँ लिएर गोर्खा बजार गइयो।
हजुर हजुर।
गोर्खा बजारै जाँदाखेरि पनि स्थिति नर्मल नहुने भइसकेपछि भ्याकुम गर्ने भन्ने भयो हुँदो रहेछ। त्यो भ्याकुम गरेर पनि नभएपछि अनि बल्ल के अरे भरतपुरमा रेफर गरियो कि।
हजुर। ओहो।
त्यो बेलामा रेफर गर्दा पनि एम्बुलेन्स पाउन गाह्रो छ होइन, कति धेरै क्या कोभिडको समय भएर होला।
त्यही त त्यही त।
त्यो बेलामा दिमागमा यति हान्यो कि हुन्छ नि मसँग गाडी भएको भए अथवा मसँग हुन्छ नि पैसा पैसा भन्दा नि सेवा सुविधा भएको ठाउँमा भएको भए मैले सायद यो चिजहरू भोग्नु पर्थेन होला भनेर। श्रीमतीको हालत खराब भइसकेको स्थिति छ, डेलिभरी भएको छैन, अरूमा नर्मल हुन्छ नि नर्सहरूले पनि सामान्य हुनुपर्ने हो किन भएन भन्दै गर्दाखेरि चाहिँ त्यहाँबाट भरतपुर पुग्यो।
हजुर हजुर।
भरतपुर पुगिसकेपछि पनि डेलिभरीको कुहरू त प्याक छ, अपरेसनहरू अहिले हुँदैन भोलि मात्रै हुन्छ भनेपछि त्यो बेलामा भएको छटपटी चिडचिडाहट हुन्छ नि त हो। 3 दिनमा लगभग 5-6 किलो घट्ने स्थिति चाहिँ त्यहाँबाट बन्दो रहेछ क्या।
ओहो। त्यही त।
त्यहाँबाट त्यति भइसकेपछि चाहिँ अब आस मर्ने हुँदो रहेछ क्या, एकदम रिस उठ्ने, आस मर्ने, जोदेखि पनि रिस उठ्न थाल्ने हुन थालिसकेपछि अब हस्पिटलमै गर्न अलिकति हुन्छ नि अलि एग्रेसिभ भएर अपरेसनको लागि धेरै साथीहरूले सहयोग पनि गर्नुभयो।
हजुर।
यहाँबाट फेरि प्रज्वल दाइलाई फेरि धन्यवाद दिनुपर्छ क्या, प्रज्वल धेरै मिहिनेत गर्नुभएको थियो त्यहाँ कतै मिल्छ कि भनेर। त्यही त, त्यहाँनिर प्रज्वल दाइले पनि सहयोग गर्नुभयो, मेरो दाइले होइन, आफन्तहरू त्यो बेलामा चाहिँ सबैजनाले सहयोग गरेको हस्पिटलको केसमा चाहिँ सबैजनालाई यहाँबाट सम्झेर धन्यवाद पनि दिन चाहन्छु होइन। त्यो बेलामा जति सहयोग पाएँ, भाउजूहरू हुनुहुन्छ होइन। अनि त्यहाँबाट फेरि डेलिभरी बल्ल बल्ल अपरेसनबाट भयो, अपरेसन भयो, सक्सेस भयो भनेपछि पक्लक्क ढलेको लगभग सुतेछ क्या मस्त होइन।
हजुर।
त्यसलाई चाहिँ सुताइ आनन्द लिने भन्दो रहेछ होइन, भनेको त्यति खुसी हुँदो रहेछ होइन। फेरि त्यसपछि 2-3 दिन बसेर चितवनकै आफन्तको घरमा गएर बस्दै गर्दाखेरि फेरि त्यहाँ पनि कोभिडको समय बनाएको छ, हामीलाई देखेपछि तर्किया छ होइन।
त्यही त, त्यतिखेर त्यस्तै थियो।
ए माहौलै त्यस्तै थियो, कसैले केही गर्यो भनेर हामीलाई उ गर्नुपर्ने कारणै हुँदैन जस्तो लाग्छ होइन। अनि त्यहाँ बसेर पनि फेरि गाउँ आयो, गाउँ आएपछि पनि यिनीहरू त हस्पिटल गएर आएको, कोभिड लिएर आएको भन्ने छ नि त होइन। त्यो भयो। फेरि संयोगवश भन्ने कि दुर्भाग्यवश भन्ने कोभिड चेक गराएको, फेरि सबैजनालाई पोजिटिभ देखाइदियो, सबैजनालाई, बच्चालाई पनि हो सबैलाई।
ओहो, बच्चालाई पनि?
फेरि एउटा भाउजूलाई चाहिँ सँगै बस्ने भाउजूलाई देखाएन। फेरि सिम्टमहरू त्यस्तो केही पनि नभएपछि हामी चाहिँ ढुक्कसँगै बस्यो गाउँघरतिर। तैपनि वरिपरिको माहौलहरू फेरि बुझ्दाखेरि चाहिँ अलि अलि दुःख पनि लाग्छ, तर फेरि त्यो बेलाको कन्डिसनलाई हामीले सहजीकरण हुन्छ नि, सहज रूपमा लिनुपर्छ जस्तो पनि लाग्छ।
कन्डिसन त्यस्तै थियो।
भनेको एकदम चिडचिडाहट र पीडा भएको समय चाहिँ आफ्नो के अरे श्रीमतीको डेलिभरी केसमा भएको समस्याहरू हुन्।
हो।
र त्यहाँबाट चाहिँ फेरि आँट गरेर हुन्छ नि, एकदम ठुलो आँट गरेर त गाडी त चाहिने रहेछ, यस्तो धेरै पागलपन हुनु, यस्तो धेरै बौलाउन खोज्दाखेरि पनि सेवा सुविधाहरू नपाउने केसहरू हुँदो रहेछ भनेर त्यहाँबाट फर्किएर आएर दाइले पनि पहिलेदेखि होइन गाडी त अलिअलि चढ्नुपर्छ यार, दुःख मिहिनेत नै गरौँला, चढ्नुपर्छ भन्ने भएपछि काठमाडौँ आएर केही समयमा गोजीमा खासै थिएन पैसा, कतै थिएन, तैपनि ऋण खोजेर भए पनि आँट गरेर गाडी किनेर चाहिँ चढेको हो।
हजुर। आँट गरेर
मेरो गाडी चढ्ने रहर चाहिँ त्यहाँबाट पुरा गरेको हो।
पुरा त्यो परिस्थितिले गाडी किनायो।
मतलब जे पनि रिजल्ट आइरहेको जस्तो लाग्छ नि हो त्यो हरेक कन्डिसनले।
होइन, यो जिन्दगीमा चाहिँ दुई तरिकाको हुने रहेछ क्या। त्यसलाई नराम्रै सोच्यो भने नराम्रै हुन्छ, त्यसलाई चाहिँ अब यसलाई चाहिँ म अझ खुड्किलो सम्झेँ भने चाहिँ त्यो पल खुड्किलो सम्झेर अझै माथि जान सकिने रहेछ नि त, होइन जिन्दगीमा।
मजासँग
ओके, दुःखदायी पल, तर अहिले सम्झिँदाखेरि रमाइलो भन्दा पनि
रमाइलो लाग्छ नि, एकदम धेरै रमाइलो लाग्छ मलाई त।
त्यो चिजले धेरै कुराहरू सिकायो नि जिन्दगीमा, होइन,
सिकायो, कस्तो हुँदो रहेछ भोगायो होइन।
भोगायो।
अनि कोभिडको समयमा अर्को गाउँमै बसेर चाहिँ बाँझा भएका खेतबारीहरू चाहिँ मजासँग खनेर होइन 1200-1300वटा बोट कागतीको, 250वटा जति केराको बोट लगाएर 2-3 वर्ष 2 वर्षको हाराहारीपछि चाहिँ मस्त खाएर पनि आइयो।
हो है।
सुन्तला चाहिँ के अरे सुन्तला र कागती चाहिँ खान बाँकी छ, केरा चाहिँ मजासँग खाइयो आफैले उत्पादन गरेको।
ओके, अब त्यस पछाडि तपाईँको फेरि जापान आइपुग्नु भयो। फेरि जापान जान्छु भनेर चाहिँ कसरी सोच्नुभयो? अब नेपालमा त गरिराख्नु भएको थियो, राम्रै भइरहेको थियो होइन, किनभने तपाईँ राम्रै तरिकाले जमाउनु भएको थियो, पढाउनुहुन्थ्यो, हरेक कुराहरू राम्रो भएको थियो, अध्ययन गर्नुहुन्थ्यो, आफ्नो परिवार हरेक कुराहरू भइरहेको, फेरि जापान कसरी आइपुग्नु भयो त?
नेपालमा बसेर जापानिज क्लास लिँदै गर्दा, कन्सल्टेन्सीहरूमा बसेर काम गर्दै गर्दाखेरिको रमाइलो अनुभवहरू कस्तो आनन्द लाग्ने हुँदै गर्दाखेरि पनि त्यहाँ कमाइ नहुने होइन, खर्च कम हुने पनि होइन रहेछ क्या होइन।
हजुर हजुर
भनेको त्यहाँको कमाउने रेट र खर्चको रेट चाहिँ सन्तुलन गर्न नसकेको कन्डिसन एउटा।
हजुर
अर्को यही तरिकाले उयो बाँच्नका लागि मात्रै बाँचे हो कि जस्तो हुने चाहिँ भयो कि।
हजुर हजुर
अर्को कुरा मेरो श्रीमती पनि जापानमा 5.5 वर्ष बसेर गएको, अनि अहिलेको जुन सेवा सुविधामा बसिरहेछ त्योभन्दा अलि माथि नै उठेर होइन जानुपर्छ होला, यहीँ बसेर त यही तरिकाले त उयो खाना र बस्न दुई छाक खाने मतलब घरबाट तिर्ने मात्र गरेर बसेर त नहोला उपद्वी भन्ने भएपछि होइन जापानै ठिक,
ए हजुर हजुर
कमाउनु पनि ठिक, काम गर्नु पनि ठिक, भने कामको सम्मान पनि हुने होइन। कामको सम्मान हुने भनेको इन्कम नै हो क्या मेन त बाँच्नका लागि चाहिँ।
हो
अरू कामको सम्मान भनेको अब आफूले गरेका चिजहरूमा पाइरहेको रेस्पेक्टहरूलाई पनि सबैभन्दा माथि राखेर हेर्न सकिन्छ, तर बाँच्ने आधार त सम्मानले मात्र हुँदैन होला जस्तो पनि लाग्छ होइन।
हुँदैन।
भनेको पैसा नै कमाउन पनि सकिन्छ, जोगाउन पनि सकिन्छ, सेवा सुविधामा पनि रहन पाइन्छ, स्वास्थ्य पनि वहीँ बसेर होइन्छ भन्ने चाहिँ भएको हो। भनेको अब जापानै जानुपर्छ भन्ने भएपछि अब जाने माध्यम भनेको एसएसडब्लु भन्ने भिजा भर्खरै सुरुवात भएको थियो।
हजुर हजुर हजुर
अनि त्यसकै लागि म फेरि जापानमा एकपटक बिचमा आएर एसएसडब्लुको इक्जाम दिनको लागि एक महिनाको टाइम लिएर इक्जाम दिएँ, आएँ, पास भएँ, अनि फेरि एप्लाई गरेर आएको।
आउनुभयो।
हजुर।
एसएसडब्लु भिजामा आउनुभयो, अहिले एसएसडब्लुमै हुनुहुन्छ। अब यो एसएसडब्लुको बारेमा कुरा गर्नुपर्दा, किनभने अहिले धेरै नेपालीबाट अब पढिराख्नु भएको छ, आउनु खोजिराख्नु भएको छ, उहाँहरूलाई पनि जानकारी हुन्छ, तपाईँले केही कुराहरू बुझाइदिनुहोस्।
ओके। अब एसएसडब्लु भनेको स्पेसिफिक स्किल वर्कर भन्ने जुन भिजाको एउटा नाम भने नि भयो, स्ट्याटसको नाम होइन, जो चाहिँ जापानमा कामदारको रूपमा कुनै कामको लागि आउन पाउँछन् भन्ने हो है।
हजुर हजुर।
नेपालबाट पनि अहिले जस्तै फुड सर्भिसहरू होइन, नर्सिङ केयर गिभर भन्नेहरू, अनि त्यसपछि कृषि क्षेत्रमा होइन, अनि त्यसपछि कन्स्ट्रक्सन क्षेत्रहरूमा, अनि यो एयरपोर्टको ग्राउन्ड ह्यान्डलिङ भन्ने ठाउँहरूमा चाहिँ नेपालमा पनि इक्जाम दिएर होइन, र भाषाको लेभल चाहिँ N4 लेभलको भाषा भन्ने हुन्छ।
हजुर। हजुर। हजुर।
नर्मल व्यक्तिले 4 देखि 6 महिना मेहनत गरेर पढेको खण्डमा पास हुन सक्ने लेभलको भाषा पास गरेर चाहिँ जापानमा डाइरेक्ट वर्किङको रूपमा आउन पाउने एउटा भिजाको मापदण्ड हो, एउटा भिजा नै हो भनौँ न, बुझौँ न।
हजुर। धन्यवाद।
त्यसमा मैले चाहिँ पहिले जापानमै हुँदा ल्याङ्ग्वेज लेभल पास गरिसकेको थिएँ। त्यही एउटा स्किल इक्जाम चाहिँ त्यो बेलामा नेपालमा हुन्थेन, त्यो इक्जाम दिन आएर गएको हो।
हजुर हजुर हजुर।
अहिले चाहिँ नेपालमा 3-4वटा सब विषयहरूमा, 4-5वटा विषयहरूमा इक्जाम पनि दिन पाइन्छ होइन। मेहनत गर्ने पढ्ने मान्छेहरूले 5-7 महिनामा पास पनि गर्न सक्छ, सिधै कम्पनीमा जोडिएर काम गर्न पाइन्छ होइन।
काम गर्न पाइन्छ।
र यो कम्पनीमा जोडिएर काम गर्दाखेरि कम्पनीको मान्छेले पनि र त्यो काममा चिनाइदिने व्यक्ति एउटा कम्पनी पनि बिचमा हुन्छ होइन, तिनीहरूले पनि राम्रो सपोर्ट गरिरहेको हुन्छ क्या।
ए हजुर।
उनीहरूको रहन सहन, खानपिनदेखि लिएर गर्न हुने नहुने कुराहरू होइन, सबै कुराहरू सिकाउने कम्पनीहरू पनि बिचमा जोडिरहेको हुन्छ। अब आउनलाई चाहिँ त्यो गर्नुपर्छ होला जस्तो लाग्छ।
यसरी हेर्दाखेरि त जस्तो तपाईँको जापान आउने भन्ने बित्तिकै लगभग कमाउँछु भनेरै आउने हो क्या। विद्यार्थीहरूले पनि लगभग काम गर्छु जापानमा गएर कमाइ हुन्छ भनेर आउने हुन्। र अलिक पछिल्लो समयमा अरू जस्तो अब गिजिनको भनौँ अरू भिजातिर आउने पनि कमाउनैको लागि आउने हुन्। सरसर्ती हेर्दा त जस्तो भाषा बनाएर होइन कुनै एउटा स्किल पास गरेर आउनु पाइने र सबभन्दा राम्रो त यसो पनि लाग्यो नि।
एसएसडब्लु
त्यो हुँदाखेरि त भाषा पनि बनेको हुन्छ होइन, सहज पनि भयो,
राम्रो हो। किन राम्रो हो भने N4 लेभलको भाषा पास नगरिकन एप्लाई नै गर्न मिल्दैन हो।
एप्लाई नै भयो मिलेन।
त्यो भनेको दैनिक जीवनमा प्रयोग हुने शब्दहरू चाहिँ उसले बोल्न सक्छ, कम्युनिकेसन गर्न सक्छ भन्ने भाषाको लेभल हो एउटा। अर्को मैले भने काम नपाउने भन्ने हुँदैन क्या।
हजुर हजुर।
ऊ त्यो पास गरेर आयो भने सिधा कम्पनीसँग जोडिएको नाताले पनि उसलाई काम रेगुलर पाउने कुराहरू रहन्छ। अर्को कुरा उसलाई अप्ठ्यारो किन हुँदैन, आएदेखिको उसको हरेक जीवनमा आइपर्ने हरेक समस्याहरू चाहिने आवश्यकता पुरा गर्नको लागि पनि बिचमा एउटा कम्पनी चाहिँ एजेन्टको रूपमा जोडिरहेको हुन्छ, उसले सपोर्ट गर्नै पर्छ क्या।
हुन्छ, गरेकै हुन्छ।
त्यसले गर्दा यो ठिक चाहिँ हो अहिलेको कन्डिसनमा। अब यहाँ भन्छ नि सिधै डाइरेक्ट वर्किङ गर्ने, डिपेन्ड भिजामा ल्याउन पाउने भन्ने तरिकाहरू चाहिँ यो गिजिन कोकु भन्ने जुन शब्द युज गर्नुभएको थियो, इन्जिनियरिङ स्पेसलिस्ट भन्ने भिजा हुन्छ होइन। त्यसमा चाहिँ ठुलो रकममा पैसाहरू तिर्ने, भाषा नपढिकन आइदिने होइन। त्यसले गर्दा यहाँ आएपछि उनीहरूले भोग्नु परेको समस्या भनेको शब्दले बयान गर्नु भनेको खासै अपुग हुन्छ क्या, भोग्नेलाई मात्रै थाहा हुन्छ।
त्यही भिजामा पनि राम्रो भाषा बनाएर आयो भने चाहिँ
भाषा बनाएर आयो भने नर्मल यहीँ जापानमा बसेर हुन्छ नि, के अरे निहोङ्गो गएको पढेर, सेनमन गएको पढेर, त्यसपछि वर्करले गरेकै हुन्छ नि जुन सेवा सुविधादेखि लिएर सबै पाउँछ भन्न खोजे हो। यदि म्यारिड छ भने डिपेन्डमा ल्याउन पनि पाउँछ भन्ने चाहिँ हुन्छ।
हजुर
ए एसएसडब्लुको सुरुमा आउँदाखेरि चाहिँ एसएसडब्लुको पनि अहिले 1 र 2 भन्ने छ होइन।
हजुर हजुर यसको बारेमा पनि थोरै।
वानमा आउने हो, वानमा आउने हो सुरुमा चाहिँ। हामी वानमा आउँदाखेरि चाहिँ डिपेन्डमा चाहिँ कोही पनि ल्याउन पाउँदैन क्या, आफू सिङ्गल मात्रै हुने एउटा कुरा।
हजुर, ल्याउन पाउँदैन।
अर्को कुरा 5 वर्षसम्मको क्राइटेरिया हुन्छ होइन।
हजुर हजुर हजुर।
5 वर्षसम्म पछि चाहिँ उसले आफ्नो भाषा र कामको लेभल अप गरेर यहाँ के अरे हुन्छ नि तोकुते, यो तोकुते गिनो भन्छ जापानिज भाषामा, एसएसडब्लुको 2मा पास गर्न सक्यो भने चाहिँ उसले पनि परिवार ल्याउने, भिजाहरूलाई फेरि एक्सटेन्ड गरेर बस्न पाउने व्यवस्था छ।
अँ अँ
वानबाट चाहिँ छैन
तपाईँको लेभल अप गरेर टूमा गयो भने चाहिँ बस्न पायो, ल्याउन पायो फ्यामिली। हजुर,
आफ्नो लेभल अप गरेर। त्यही हो। यसमा अब भने यो इन्जिनियरिङ स्पेसलिस्ट भिसा भनेर ब्याचलर्स पास गरेर आउनु र एसएसडब्लुमा आउनुको फरक भने चाहिँ भाषा पढेर आएको कि नआएको ठ्याक्कै थाहा हुन्छ कि।
थाहा हुन्छ। त लागत पनि धेरै आकाश पातालकै फरक भयो नि।
लागत एसएसडब्लुमा त खास लाग्दैन हो होइन, मेनली भन्ने हो भने त।
लाग्दैन।
तर कस्तो हुन्छ भने नेपालको कन्सल्टेन्सीहरूले पनि अब पढाउने खर्चदेखि लिएर उनीहरूको लागि गरेको सपोर्टहरूदेखि लिएर नेपालमा कम्पनी खोल्नका लागिदेखि गरेका मेहनतहरू गर्दाखेरि त फ्रीमा पठाउने स्थितिहरू पनि छैन होइन।
अँ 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 अँ
अर्को कुरा एजेन्टको रूपमा काम गर्ने मान्छेहरूको स्वभाव पनि होला, अनि फेरि नेपालीहरू पनि जतिसक्दो छिटो जान चाहने, बरु पैसातिर जाने भनेर उनीहरूले नै खास त यो एप्लिकेन्टले गरेको अफरले गर्दाखेरि चाहिँ एजेन्टहरूले लिन बाध्य बनाइदिएको कि जस्तो लाग्छ क्या, नत्र त खास फ्रीमा हुनुपर्ने हो।
हो।
तपाईँले भने इन्जिनियरिङ स्पेसलिस्ट भिसामा आउँदाखेरि लगभग सस्तोमा पनि 10, 12, 15 लाख रुपियाँ तिरेर आएको हुन्छ क्या।
हजुर।
त्यो त एजेन्टलाई तिर्ने रकम मात्रै हो होइन।
हजुर हजुर। हो।
तपाईँको व्यक्तिगत रूपमा आफ्नो सपिङ खर्च, आफूलाई आउँदाखेरि लाग्ने किन बोकेर आएको पैसा, अनि फ्लाइटहरू गर्दाखेरि त केही नभए पनि 18-20 लाख खर्च गर्छ कि जस्तो लाग्छ मलाई त होइन।
होइन, त्यो गरेकै हुन्छ। त्यहाँ पनि तपाईँको भाषै चाहिँदैन, नर्मली भइहाल्छ भनेर धेरै जस्तो चाहिँ अब नपढिकन क्या, अब हिरागाना काताकाना पनि नजानिकन नर्मल पनि केही कुरै नबुझिकन पनि आइरहेको हुनुहुन्छ। त्यसले गर्दा यहाँनिर धेरै प्रब्लमहरू फेस गरिराख्नु परेको अवस्था छ।
त्यही त, यहाँनिर समस्या दुइटैको हो क्या। एप्लिकेन्टको मेन समस्या हो, किनकि उसले के भन्छ, जापान गएपछि भाषा बनिहाल्छ नि, जापान गएपछि काम भइहाल्छ नि, जापान गएपछि पैसा कमाइहालिन्छ नि भन्ने जुन भ्रम छ नि हामी नेपालमै बस्दाखेरि। हुन त काम नभएर मान्छेमा ब्याचलर्स पढिसक्दा पनि कामहरू सन्तोषजनक नहुनु, काम अनुसारको स्यालेरी नपाउँदा, बसाइँ व्यवस्थापन राम्रो नहुँदाखेरि त्यो ठाउँमा कसैलाई बसौँ बसौँ जस्तो लाग्ने चाहिँ छैन क्या, नेपाली वातावरण छैन होइन।
छैन।
त्यो नभएपछि उनीहरूले नै म यति पैसा तिर्छु, मलाई जापानको भिसा लगाइदिए हुन्छ भनेर आउने मान्छेहरू चाहिँ एकदमै धेरै मात्रामा भएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर।
किन मसँग पनि त्यस्तो मान्छेहरू जोडिरहेको हुन्छ, ठोकिरहेको हुन्छ होइन। अनि फेरि यहाँ आएर पाएको दुःख देख्दाखेरि भाषा त पढेर आउनुहोस् है भन्छौँ, जापानको कल्चरहरू, जापानमा काम गर्ने तरिकाहरू, काम गर्ने ठाउँहरूको विषयमा युट्युबहरू हेर्नुहोस्, अनेक हुन्छ नि साथीसँगबाट बुझ्नुहोस् अनि मात्रै आउने प्रयास गर्नुहोस् न है भने हुन्छौँ।
हजुर।
उनीहरू हस् भन्दा शब्दहरू खासै प्रयोग गर्दैनन् क्या, किन उनीहरूले भने लागिरहेको हुन्छ कि जापान गएपछि सबै थोक हुन्छ भन्ने चाहिँ लाग्दो रहेछ क्या।
त्यही त है।
र त्यो चाहिँ सबैभन्दा ठुलो भ्रमै हो जस्तो लाग्छ, किनकि यहाँ आएर भोगिसकेको तपाईँ हामीले र हामी जस्ता कति छन् नि त हजारौँ लाखौँ होइन, उनीहरूबाट मात्रै एन्सर हुन्छ क्या।
हजुर हजुर। एकदम
नेपालमा बसेर देख्ने जापान र जापानमा भोग्ने जापान चाहिँ धेरै फरक लाग्छ मलाई त।
धेरै फरक छ, धेरै धेरै फरक छ। ती कुराहरूलाई चाहिँ ध्यान दिनु पर्यो।
दुइटैले ध्यान दिनु पऱ्यो, एप्लिकेन्टले पनि ध्यान दिनु पऱ्यो। र अर्को कुरो जापान पठाउनुको लागि बसेको जति पनि एजेन्टहरू हुनुहुन्छ नि हो, मतलब अहिले कन्सल्टेन्सी भन्छौँ होइन, अथवा म्यान पावर कम्पनीहरू भन्छौँ हो, उहाँहरूले जापानको बारेमा कति थाहा पाएर भन्नुहुन्छ जस्तो लाग्छ क्या मलाई त।
हजुर।
जे पनि बोलिदिनुहुन्छ क्या होइन।
त्यही त है। हजुर।
अब भन्यो भने कोही व्यक्ति विशेषलाई पढ्न जान्न सक्छ, इन्टरनेसनल फ्लाइट नगरेको साथीहरू होइन, अथवा जापान भनेको के हो भनेर कहिले पनि अध्ययन नगरेको अथवा नसिकेको मान्छेहरूले जापानको बारेमा काउन्सिलिङ गराएर जापान पठाएको मान्छेको हालत के होला त नि होइन।
त्यही त है।
त्यो दुःखको कुरा हो, तर फेरि बाध्यता पनि हो। त्यही पठाउने मान्छेहरूलाई पनि थाहा छैन भने बरु थाहा पाएको मान्छेबाट त केही कुराहरू सुझाव दिनु होला होइन। र एप्लिकेन्टहरूले पनि आउनै मात्र हतार गर्दाखेरि चाहिँ म दुःख पाएँ भने पनि भोग्छु भन्ने अलिक मनोबल चाहिँ बढाएर आउनु होला भन्छु क्या, नआउनु चाहिँ भन्दिनँ म फेरि।
एकदम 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 एकदम। ओके, यो त ब्याचलर पास पछिको कुरा भयो, वर्किङमा आउनेहरूको कुरा भयो। अब हजुरले स्टुडेन्टमा आउनेहरूको लागि चाहिँ कस्तो कुराहरू सजेसन दिन चाहनुहुन्छ?
आहा, मलाई विद्यार्थी जीवन भनिहालेँ नि, 15 महिना चाहिँ ल्याङ्ग्वेज लेभलको, 2 वर्ष चाहिँ आर्किटेक्चरल इन्जिनियरिङको, त्यसपछि 6 महिना चाहिँ साइकोलोजीको विषयमा विद्यार्थी भिजामा मात्रै जापानमा बसेको नाता, अनि त्यो बेलामा भोगेको कामहरूको पीडा, कामहरूको रमाइलो होइन, अनि त्यसपछि साथी सङ्गीहरू, सबैभन्दा धेरै साथी बन्ने र रमाइलो हुने पार्टै विद्यार्थी जीवन हो जस्तो त्यहाँ लाग्छ होइन।
हजुर। विद्यार्थी जीवन।
त्यही भएर मैले त 18-20 वर्षदेखि लिएर 24-25 वर्षसम्मको साथीहरू जो हुनुहुन्छ नि जापान गर्छु भन्ने, जापान अथवा अस्ट्रेलिया जुनसुकै देश गर्छु भन्ने मान्छेले पनि स्टुडेन्ट भिजामा आउनुहोस् भन्छ कि।
एकदम।
किनकि स्टुडेन्ट भने भिसा भनेको आएपछि जुन ल्याङ्ग्वेज स्कुलमा ल्याङ्ग्वेज मात्रै होइन क्या, जापानको संस्कारहरू के कसरी हुन्छ नि सत्कार गर्ने, रुल्स रेगुलेसनलाई फलो कसरी गर्ने, मान्नै पर्ने चिजहरू के कस्ता हुन् होइन, नमाने पनि हुने कुराहरू के कस्ता हुन्, यस्तो राम्रो बच्चा जस्तो लेभलबाट पढाउँछ क्या होइन।
हजुर। हजुर हजुर।
त्यो कुराहरू सिकेर चाहिँ जापान भोग्न पाइयो भने चाहिँ धेरै मजा आउँछ। अब भनिहालेँ नि तपाईँ वर्किङमा भनेर ब्याचलर्स पास गरेर 28-30 वर्षको उमेरमा आउनुहुन्छ, अनि तपाईँलाई यहाँको नियम थाहा छैन, संस्कार थाहा छैन होइन, एउटा जापानिज लेभल स्ट्यान्डर्ड लेभलहरू हुन्छ नि त हो, त्यो थाहा छैन भने तपाईँहरू त अहिले पनि होइन, यो शब्द बोल्दाखेरि मलाई पनि सायद अलिक तल परेर बोल्नुपर्छ, एकदम पुरानो हाम्रो बाबु बाजेहरू हुन्छ नि, एकदम गाउँबाट काठमाडौँ छिर्दाखेरि ठ्याक्कै चिनिन्छ नि, भर्खर गाउँबाट आउनु भएको रहेछ जस्तो लाग्छ नि हो।
हजुर।
यहाँको साथीहरू देख्दाखेरि त्यस्तै लाग्छ मलाई, घृणा गरेको होइन, देखिन्छ त्यस्तै भनेको हो क्या होइन।
हो है। एकदम एकदम एकदम।
उनीहरूको स्वभाव, बोल्ने स्वभाव, ट्रेन चढ्ने स्वभाव होइन, हिँड्ने स्वभाव होइन, त्यसपछि हुन्छ नि त कोही बोल्या छ भने उसलाई कसरी रेस्पोन्स गर्ने भन्ने स्वभावहरू, रेस्टुरेन्टमा खाना बस्दाको स्वभावहरू, ट्रेनभित्र बस्दाखेरिका स्वभावहरू होइन, पार्कहरूतिर बस्दाखेरिका स्वभावहरू यति धेरै घृणित पाराले गर्नुहुन्छ कि हेर्न खासै सकिन्न यार।
हजुर हजुर। एकदम।
मलाई त एकदम दुःख लाग्छ यो विषयमा त।
ती कुराहरूलाई चाहिँ अब जापान एकदम संस्कारमा एकदम राम्रो देश, उनीहरूले हरेक कुराहरू एकदमै राम्रो छ नि त, यी चिजहरूलाई फलो गर्नु पऱ्यो। अहिलेदेखि नै अब सुधार्नु पनि पऱ्यो, सिक्नु पऱ्यो, बुझ्नु पऱ्यो, जान्नु पऱ्यो होइन। अब आइसकेकोहरूले त्यसलाई ध्यान दिनु पऱ्यो।
मलाई त नेपालीहरूले सिके पनि छन्, सुने पनि छन्, यिनीहरूले हामी नेपालीले नगर्ने एउटै मात्र काम लागू नगर्ने हो क्या।
हो।
किनकि त्यो लागू नगर्ने हुन्छ ह्या भन्ने जुन हाम्रो प्रवृत्ति छ नि, यस्तो घमण्डी व्यवहार केही पनि हो जस्तो लाग्दैन मलाई त। अझ अलिकति हुन्छ नि साँझ बिहान अलिकति शरीरमा अल्कोहलको मात्रा परेपछि देखाउने स्वभावहरू देख्दा त झन् भए कस्तो खालको प्राइड बोकेको होला मान्छेले, घमण्ड किन यति धेरै होला जस्तो लाग्छ क्या।
अहिले लास्ट टाइम पनि एउटा भिडियो भाइरल भइरहेको थियो नि, पनि हेर्नुभयो हेर्नु त्यो विद्यार्थीहरूले या विद्यार्थी नै जस्तो लाग्थ्यो मलाई, ओसाकातिर कतै हो, पुलिससँग अलिकति।
हप्तै पछि महिनै पछि यस्ता भाइरल पनि रहन्छन्। हो हो, भनौँ मैले भनेको त्यही त भनेको, संस्कार स्कुल लेभलदेखि सिकाएको हुन्छ यहाँनिर। जापानमा आउने भनेपछिदेखि नै चाहिँ कन्सल्टेन्सीदेखि लिएर जोडिएको कम्पनीदेखि लिएर स्कुलहरूले सबैले संस्कारहरू चिज यस्तो चिजहरू चाहिँ गर्नुहुन्न भनेर सिकाएर आएकै हुन्छ क्या अलिअलि भने पनि।
हजुर हजुर हजुर।
एउटै कुरो नमानिदिनु चाहिँ समस्या हो क्या। किनकि हामी नेपाली हो, गरिहाल्छौँ नि, के भयो त, हामी विदेशी हो क्या। ए म पैसा तिरेर आएको छु यहाँ, ट्याक्स तिरेको छु, मैले के गरेको छु र, खान नपाउने बोल्न नपाउने भन्ने क्या।
त्यही त।
त्यस्तो एकदम नचाहिने खालका घमण्डहरू चाहिँ सो नगर्दै हुन्थ्यो जस्तो लाग्छ क्या।
ओके, यो कुराहरूलाई हामीले ध्यान दिनु पऱ्यो है त। अब त्यस पछाडि पछिल्लो समय नेपाल जानुभयो होइन, कति समयपछि जानुभयो?
हो नि, म एसएसडब्लु भिजामै आएको, बिल्डिङ क्लिनिङ भन्नेमा होटलको काम सरसफाइ गर्ने काममा आएको खास है।
हजुर हजुर।
त्यसपछि 8-9 महिना सरसफाइको काम पनि गरेँ। अनि अब भाषाको लेभल पहिला मेहनत पनि गरिरहेको राम्रै ठिकै छ होइन। अनि त्यसले गर्दाखेरि मैले सेनमुनकाको पनि भ्याएको नाताले 4 महिना अगाडि चाहिँ
हजुर।
इन्जिनियरिङ स्पेसलिस्ट भिसा होइन, जुन गिजिनकोको भन्छौँ, त्यसमा चेन्ज गरेपछि चाहिँ अहिले म हाकेन गाइसिया जुन एजेन्ट कम्पनी हुन्छ, म्यान पावर कम्पनी, त्यसमा कार्यरत छु होइन।
ए हजुर हजुर।
अहिले पनि म एसएसडब्लुको नेपालमा पास भएर बस्नुभएको हुनुहुन्छ भने होइन, अथवा नेपाल जापान आउँदै हुनुहुन्छ भने त्यसको बारेमा काउन्सिलिङको पनि थोरै कुराहरू जोड्न सक्छु।
ओ हजुर हजुर।
नेपालबाट जापानै आइसक्नु भएको विद्यार्थीहरूलाई चाहिँ पार्ट टाइम जबको लागि पनि सहयोग गर्न पनि सक्छु होइन, मतलब जोडिन सक्यो, अहिले जोडिने ठाउँमा छु।
एकदम एकदम। हजुर।
त्यही भएर अहिले बढी फिल हुन्छ क्या।
एकदमै यहाँ धेरैले मलाई पनि म्यासेज गरिराख्नु भएको थियो, अलि पछिल्लो समय काम पाइरहेको छैन होइन, स्टुडेन्टहरू भर्खर नयाँ आउनुभएकोले बुझिराख्नु भएको छैन। त्यस्तो अवस्थामा उहाँहरूले तपाईँलाई सम्पर्क राख्न सक्नुहुन्छ, उहाँहरूको लेभल हेरेर तपाईँले कतै न कतै केही सल्लाह सुझाव दिन सक्नुहुन्छ।
सम्पर्क गर्नलाई अनुरोध गर्छु, तर त्योभन्दा पनि ठुलो अनुरोध चाहिँ भाषा र संस्कार चाहिँ सिकिदिनुपर्छ प्लिज होइन।
हजुर। एकदम एकदम।
किनकि म पनि परिचय गर्ने कम्पनीमा काम गर्दै गर्दाखेरि मैले कस्तो मान्छे परिचय गर्ने भन्ने कुरा पनि त हुन्छ होला होइन र।
हजुर हजुर।
साथीहरू आएको 2 दिनमा, एक हप्तामा, 2 हप्तामा आएको एक हप्ता भइसक्यो, आएको एक महिना भइसक्यो, आएको 2 महिना भइसक्यो, काम पाएको छैन भन्छन्, कस्तो दुःख लाग्छ क्या। अनि भाषा के छ भने केही पनि छैन भन्छन्, फेरि रिस उठ्छ क्या। अनि तपाईँको दया मायाले त केही खासै त्यति हुन्न होला नि त होइन। दया मायाले हुन्छ भने अब म एक मान दिन्छु, 1-2 दिन खाउ रमाऊ, त्यो दिन सक्छु मैले होइन।
हो।
तर काम दिन त मसँग कम्पनी पनि छैन, मैले त्यस्तो धेरै हुन्छ नि, मैले कालो काम लगाइदियो मान्छेलाई भन्ने होइन नि त। कम्पनीलाई हामीले पनि भ्याकेन्सी दिएको हुन्छ, यस्तो यस्तो लेभलको मान्छे, यस्तो यस्तो जानेको मान्छे चाहिँ दिनु है भन्ने हुन्छ, हामीले त्यही अनुसार परिचय गराउने हो। भनेको उहाँहरू आफ्नो भाषाको लेभल मैले जापानको बारेमा सिकेको छु कि छैन भन्ने चाहिँ जहिले पनि पछाडि राख्नुहुन्छ। म आएको यति दिन भयो काम पाएन मात्रै प्रस्तुत गरिदिनुहुन्छ क्या। र त्यस्तो चिजहरूले चाहिँ म चाहिँ गर्न सक्दिनँ।
ओके, भाषा चाहिँ मेन कुरो भाषा हो, भाषा चाहिँ ध्यान दिनु पऱ्यो सुरुमा।
हो, भाषा र आफूमा हुने नम्रतापन के। र म जापानिज स्ट्यान्डर्डमा पुग्न नसकौँला, तर कमन मान्छेले मान्छेमा गर्ने व्यवहार चाहिँ गर्न सक्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
एकदम एकदम हो।
मलाई यहाँनिर जोड्न थोरै चाहेँ, मैले भनिहालेँ सिभी बनाउन आउँदैन हो, सिकेको छैन आउँदैन होला, ठिक छ क्या, तर सिक्न त सक्छ नि त।
हजुर हजुर। सकिन्छ।
फुर्सद छ, काम छैन, काम नपाएर टेन्सन भयो भन्छ, सिभी बनाउनु नि त भन्यो भने आउँदैन भन्छ, लु यो फर्मेटमा बनाउनु पठाउनु भन्यो भने या तपाईँ बनाइदिनु न भन्छ कि। मलाई यो भनेको चाहिँ बुझिनँ भन्यो भने सिकाइदिन मन लाग्छ, तपाईँ बनाइदिनु न भन्नुको अर्थ त काम लगाएको होइन र। एउटा कुरो रिजेक्स, त्यो रिजेक्सियो भन्छ, सिभी बनाउन त्यति समस्या, अर्को इन्टरभ्यूमा हुन्छ नि, इन्टरभ्यूमा अनलाइनबाट इन्टरभ्यू लिने भनेको छ होइन, साथीहरू कोही भेस्टमा बस्दिने होइन, कोही कपाल ठाडा बनाएर बस्दिने।
हजुर।
अनि यति एउटा कुरो इन्टरभ्यू भन्ने चिज पनि कुन भेस्ट हुन्छ नि, कुन गेटअपमा बस्ने, कुन पोजिसनमा बस्ने पनि भन्नुपर्छ होला त होइन।
त्यो त नपर्ने हो।
अर्को माहौल पनि हुन्छ होला, साथीभाइ जिस्किएर गफेर बसिरहेको क्या इन्टरभ्यूमा होइन।
ओके।
त्यसले गर्दाखेरि त जतिसुकै राम्रो लेभलको भाषा भएको मान्छे भए पनि इन्टरभ्यू त लिइन्छ, तर त्यसपछि हामीले उसलाई सरी भनिदिनु पर्ने रिजल्ट हुन्छ क्या, रिजल्टै सरी हुन्छ क्या। अनि उसले कारण सोध्छ फेरि अझ, अनि कारण सोध्नभन्दा अगाडि मैले इन्टरभ्यूमा के के गरेँ चाहिँ थाहा पाइदिए हुन्थ्यो जस्तो मलाई लाग्छ क्या मलाई चाहिँ। त्यति चाहिँ कमन सेन्स हुनुपर्छ जस्तो लाग्छ।
त्यो चाहिँ ध्यान दिनु पऱ्यो है।
ओके।
धेरै मिठा मिठा कुराहरू भए, अतीतसम्म पुग्यो होइन, यता पनि आइपुग्यो, फेरि नेपाल पनि पुग्यो होइन। तपाईँको थोरै अलिकति ब्याकग्राउन्डको कुरा गर्नुपर्दा, तपाईँको गाउँको बारेमा भन्नुपर्दा कुन ठाउँबाट हुनुहुन्छ? यो कुरा हामीले जोडेको थिएन, तपाईँले जोड्न चाह्यो भने होइन।
ठिक छ नि। मेरो घर चाहिँ गोर्खाको 23 किलोमिटर पर बोर्लाङ भन्ने ठाउँमा हो होइन।
बर्लाङ। हजुर
सायद पश्चिमाञ्चल भन्ने पहिलाको, अहिलेको गण्डकी प्रदेशको भीमसेन थापा गाउँपालिकाको सरस्वती स्कुल भने पहिला त राम्रै प्रख्यात हो, अहिले पनि प्रख्यातै होला, तर लिमिट ठाउँको लागि मात्रै छ होइन।
हजुर हजुर।
त्यो ठाउँमा जन्मेर पढेर आएको।
तपाईँको बाल्यकाल कसरी बितेको थियो त? कस्तो हुनुहुन्थ्यो बाल्यकालमा?
बाल्यकालमा जो प्रायः मलाई चाहिँ खालि कस्तो चञ्चले स्वभावको होइन, यो त अन्त गयो भने टिक्न सक्दैन होला भन्ने टाइपको होइन। अनि 4 कक्षा पढ्दासम्म जन्मेको ठाउँमा पढेँ, त्यसपछि बुवा लमजुङमा हुनुहुन्थ्यो होइन।
हजुर हजुर
अनि थोरै समय लमजुङमा पनि 5-6 महिना बसेर पढेँ। फेरि त्यहाँको पढाइ अथवा मेरो आमाको चित्त नबुझाइले गर्दाखेरि फेरि गाउँमै आएर पढेँ। पढाइको लेभल स्कुलसम्म चाहिँ पढ्नुपर्छ भन्ने दिमागमा कहिले नै आएन, तर क्लासमा हुन्छ नि हाम्रो गाउँमा त्यो बेलामा भनेको 70, 80, 90, 100जना भनेको एउटा क्लासमा हुनु सामान्य थियो कि।
हजुर।
स्कुल राम्रो मतलब सबैले ओहो त्यो गाउँ सरस्वती स्कुलमा त पढ्न जाने भन्ने हुन्थ्यो कि वरिपरिको लागि पनि।
हजुर।
त्यसले गर्दा 100-150 विद्यार्थीहरूमा पनि म जहिले जहिले पनि तेस्रो, चौथो, पाँचौँ पोजिसनमा चाहिँ हुन्थेँ। तर पढेर भन्दैन क्लास गएर
ए क्लास गएर पढेर भने त्यसपछि बाल्यकालमा चाहिँ एकदमै चञ्चल्य
चञ्चले स्वभावको, खेल भनेपछि केही पनि नचाहिने। म मेरो एकदम प्यारो भनेको खेल र साथी होइन।
है
अहिले पनि मलाई परिवारबाट भन्छ क्या होइन, साथी भएपछि कोही चाहिन्न भन्ने।
हो। ल तपाईँको जिन्दगीमा अब साथीको कुरा आउँदाखेरि त्यस्तो कोही साथीहरू हुनुहुन्छ जसलाई चाहिँ तपाईँ एकदमै हुन्छ नि सम्झिन चाहनुहुन्छ, केही छ?
आह मलाई साथीहरूको नाम सबै कति धेरै प्यारो साथीहरू हुनुहुन्छ होइन। अहिले नाम भन्यो भने कसैको छुट्न सक्छ, किनकि धेरै साथी छन्, तत्तरमा गरिन्छ के हुनुहुन्छ भन्नु होइन, छन् छ होइन। मैले साथीहरूको नाम यही त भन्दिनँ, मसँग अहिले पनि जोडिरहेको साथीहरू होइन मजासँग हुनुहुन्छ, सबैलाई यो ठाउँबाट अहिले पनि सम्झेँ होइन, नाम त नलिउँ है।
ठिक छ ठिक छ,
अनि केटा साथी केटी साथी अहिले पनि हुन्छ नि, धेरै कुराहरू सेयर गर्ने साथीहरू, त्यो बचपनमा भएका घटनाहरूलाई लिएर अहिले पनि सम्झेर रमाइलो गर्ने साथीहरू होइन। मतलब आफ्नो काम छोडेर अथवा आफूलाई चाहिँ जहिले पनि दोस्रोमा राखेर मलाई चाहिँ सपोर्ट गर्ने साथीहरू होइन, कस्तो उनीहरू देखेर अहिले पनि गर्व लाग्छ क्या। त्यही भएर स्कुल लेभल र +2 लेभलमा पढेको साथीहरू अनि यहीँ आएर त्यो ल्याङ्ग्वेज लेभलमा पढेको साथीहरू, सँगै पढेको साथीहरू चाहिँ त्यसले चाहिँ एकदम स्ट्रङ साथीहरू उत्पादन गरायो क्या।
एकदमै
मैले अहिलेसम्म काम गरेको ठाउँबाट स्ट्रङ साथी बनाउने सायद मौकै मिलाएन।
छैन जति मिल्यो पहिले।
स्कुल पहिले मिलेको, अहिले मेरो त्यो स्थिति नभएको हो कि कामहरू पनि त्यस्तै त्यस्तै किसिमको छ, प्रायः एक्लै गर्ने कामहरू क्या। नेपालमा 5 वर्ष काम गरे पनि अब टिचरको नाताले एक्लै गरेको। अब हुन त साथीकै दर्जामा राखेर, मलाई दाजुभाइकै नाताको दर्जामा राखेर भने सुदीप न्यौपाने सरले, प्रज्वल दाईले सधैँ हुन्छ नि एउटै लेभलमा राख्नुभयो। तर साथी नै भन्ने चाहिँ त्यस्तो धेरै क्लोज साथी भन्ने चाहिँ त्यसपछि हुन सकेको छैन।
त्यही त है। जापान कति बस्ने अब? आउनुभयो, बस्नुभयो, जानुभयो, फेरि आउनुभयो, अब कति बस्ने?
म त 45देखि 50 वर्षको उमेरसम्म, अहिले 30 लागेँ भनेको अबको 15देखि 20 वर्ष चाहिँ जापानमा बस्नुपर्छ होइन। आर्थिक रूपमा थोरै भए नि सबल, सबल भन्दा पनि बाँच्ने आधार बनिसकेपछि चाहिँ फर्किनुपर्छ जस्तो लाग्छ।
भनेपछि अब 20 वर्ष लगभग बसिन्छ।
20 वर्षसम्म बस्ने प्लान छ।
हजुर।
20 वर्षपछि अब फेरि अर्कै चाहना आयो होइन। अब हुन्छ नि त परिवारमा जोडिएको व्यक्ति भएपछि परिवारको चाहनाहरू, सन्तानको चाहनाहरू पनि सायद सँगसँगै जानुपर्छ होला। त्यो भयो भने अर्को बाटो पनि हिँड्न सक्छु। तर अहिलेसम्म कन्डिसनमा चाहिँ 45-50 वर्ष लागेपछि चाहिँ अब मेरो आफ्नो पनि गाउँमा एकदम हुन्छ नि प्रेसरमा होइन क्या, एकदम फ्रेस भएर बस्न मन लागिरहेको छ क्या।
ओके है, ओके।
अहिले त फ्रेसमा छु जस्तो लाग्छ मलाई त।
एसएसडब्लुमा आउनुभएको थियो, स्ट्याटस पनि चेन्ज गर्नुभयो, अब त फ्यामिली पनि ल्याउन सक्नुहुन्छ, के छ प्लान?
फ्यामिली ल्याउने प्लानले त चेन्ज गरेको।
ओके, त्यो चेन्ज गर्नु कहिलेसम्म कस्तो नानी पनि ल्याउनुहुन्छ या के छ, कस्तो छ?
प्लान मैले तपाईँलाई अबको कन्डिसनमा कस्तो भने बच्चा 4 वर्षको हुँदै गर्दाखेरि मैले अघि तपाईँलाई व्यक्तिगत रूपमा पनि सेयर गरेँ होइन, कस्तो राम्रो हुन्छ नि नेपाली भाषासँगै इङ्ग्लिस भाषा अनि हिन्दी भाषा पनि सँगसँगै प्रयास गरेको, कस्तो बोल्न खोजे खोजे जस्तो गरेको देख्दाखेरि ओहो यार, नेपालमा बस्यो भने तिनवटा भाषा बोल्छ, मैले त्यो तिनवटालाई तुरुन्त छुटाएर ल्याउन चाहिँ कस्तो मनै मानिरहेको छैन क्या।
हो है।
अनि अर्को कुरा फेरि के हुन्छ नि, बच्चाको लागि के अरे सन्तानको लागि आमा बाउ कति प्यारो हुन्छ। मेरो श्रीमतीले हुर्काइरहेको बच्चा अहिले पनि होइन, उसले पनि अहिले उमेरमा छोड्न चाहेको नचाहेको कन्डिसनमा थोरै समय चाहिँ कुर्छु होला, अनि त्यसपछि टाक्छु होला।
एकदम एकदम, ल ठिक छ, धेरै कुराहरू भए, आइदिनु भयो, thank you so much.
बोलाइदिनु भयो होइन। र यो समय हाम्रो त कस्तो पारिवारिक पनि भयो नि त होइन, यहाँनिर जुन बेला पनि प्रज्वल दाइ जोडिनुहुन्छ होइन, यो माहौल बनाउने सबैलाई होइन धन्यवाद दिँदै अब यो यस्तो प्लेटफर्म मेरो त अब फर्स्ट टाइम पनि हो होइन, अब जस्तो छ सहयोग गरौँ।
त्यही त। प्रज्वल दाइ। यो हजुरको कुराहरूबाट केहीले केही कुराहरू पक्कै बुझ्नुहुनेछ। एसएसडब्लुको बारेमा कुरा गरेको छौँ, जापान आउने प्रोसेसको बारेमा कुराहरू गरेको छौँ होइन, अरू कुराहरू पनि छन्। अरू पछि पनि केही कुराहरूमा हामी जोडिन सक्छौँ, तपाईँलाई म फेरि पनि सम्झिन सक्छु। र यो कस्तो भने एउटा माध्यम पनि बन्यो, धेरै भएको थियो हाम्रो भेट पनि नभएको, भेट पनि भयो होइन।
मजासँग हो। अनि
फेरि पनि thank you so much.
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ओके, तपाईँहरूलाई पनि thank you so much यहाँसम्म हेरिदिनु भयो। तपाईँहरूले माया गर्दै जानुभएको छ, अझै धेरै माया गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, फेसबुकमा, टिकटकमा, इन्स्टामा हरेक ठाउँमा हामीलाई फलो गर्नुहोला, सल्लाह सुझाव दिनुहोला है त। हस्, thank you so much.